हुन्छ, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। सुनिएको छ मेरो आवाज? नारायणजीलाई thank you very much, thumbs up आयो, लभली थम्सअप। ल, यहाँहरूलाई हार्दिक स्वागत छ। यो लामो मेरो इन्टरभ्यूको ब्रेकपछि हामी फेरि उपस्थित भएका छौँ र हामी करिब करिब निर्धारित पाठ्यक्रमको उत्तरार्धतिरै नै छौँ भन्दा पनि हुन्छ, किनभने हामीले फर्स्ट पेपर, सेकेन्ड पेपर सकेर थर्ड पेपरको पनि दुईवटा युनिटहरू सकिसकेका छौँ, चौथो युनिटको क्रममा छौँ र बिचमा एउटा सेकेन्ड युनिट बाँकी छ, कानुनको युनिट बाँकी छ। र फोर्थ युनिटको सन्दर्भमा हामी अदालती प्रक्रिया प्रोसेसको बारेमा अध्ययन गरिरहेका छौँ। त्यसै सन्दर्भमा हामीले योभन्दा अगाडि हजुरहरूलाई म एकचोटि रिकल गर्छु, योभन्दा अगाडि यहाँले फोर्थ युनिटका कुन कुन टपिकहरू पढ्नुभयो भनेर चाहिँ दिमागमा लिनु पर्यो। त्यसो भयो भने सजिलो हुन्छ। फोर्थ युनिट, थर्ड युनिट, थर्ड च्याप्टरको फोर्थ युनिटभित्रको 4.7, 4.6 र 4.7 सायद हामीले पढेका थियौँ। 4.6मा अन्तर्कालीन आदेश र अन्तरिम आदेश थियो भने 4.7मा प्रमाण परीक्षण सम्बन्धी व्यवस्था थियो। यति हामीले सकेका थियौँ। र आज हामी 4.9 यानि कि पुनरावेदन र फैसला कार्यान्वयन सम्बन्धी व्यवस्थाको बारेमा अध्ययन गर्छौँ। यसको कन्सेप्चुअल क्ल्यारिटीको कुरा गर्छौँ अलिकति। त्यस पछाडि देवानी मुद्दामा हुने पुनरावेदनको प्रोसेस, फौजदारी मुद्दामा हुने पुनरावेदनको प्रोसेस, रिटमा पुनरावेदन भन्ने हुँदैन, त्यस कारणले त्यता गइरहनु परेन। रिटमा दोपा मात्रै हुने भएकोले गर्दा यसको पुनरावेदनको कुनै गुन्जाइस छैन। त्यसो भएकोले गर्दाखेरि देवानी र फौजदारीको प्रोसेस र यो पुनरावेदन के हो, कस्तो खालको कानुनी व्यवस्था हो, कस्तो खालको अधिकार हो, यो विषयमा हामी आज छलफल गर्छौँ। आज हामी सुरु गरौँ युनिट 4.9 पुनरावेदन र फैसला कार्यान्वयन सम्बन्धी व्यवस्था। मलाई एक सेकेन्ड टाइम दिनु होला, म स्लाइडलाई सेयर गरिहाल्छु। पुनरावेदन र फैसला कार्यान्वयन सम्बन्धी व्यवस्था, पक्कै यो स्लाइड पनि देखिएको छ भन्ने मैले अनुमान गर्दछु। अब अलिकति हामी फैसला सम्बन्धी व्यवस्था र पुनरावेदन सम्बन्धी व्यवस्थाको सन्दर्भमा कुरा गरौँ। ब्याकग्राउन्डमा हजुरलाई म के भन्न सक्छु भने फैसला अन्तिम आदेश हो, अन्तिम निर्णय हो भनेर बुझ्न सक्छौँ हामीले। फैसला धेरै प्रकारका हुन सक्दछन्। तपाईँहरूलाई फैसलाको प्रकारहरू पनि कहिलेकाहीँ सोधिरहेको हुन सक्दछ, त्यस कारणले गर्दा त्यसमा पनि अलिकति हेक्का राख्नुपर्छ। कहिलेकाहीँ एकतर्फी फैसला हुन्छ, कहिलेकाहीँ खारेजी फैसला हुन्छ, कहिलेकाहीँ डिसमिस फैसला हुन्छ। त्यसरी नै फैसलालाई क्याटेगोराइज गर्न चाहिँ सकिन्छ। तर फैसला भनेको के हो त? अन्तिम निर्णय हो जो अदालतद्वारा प्रक्षेपण गरिन्छ, प्रस्तुत गरिन्छ अथवा प्रयोग गरिन्छ। यसरी बुझ्नुपर्ने हुन्छ। र फैसलाको कुरालाई म पुनरावेदनसँग पनि अलिकति जोड्छु हजुरलाई। किन पुनरावेदन गर्छन् त पक्षहरूले भन्दा, जहाँ डिस्प्युट हुन्छ, मुख नमिलेको कन्टेक्स्टमा विवाद हुन्छ अथवा फौजदारी कार्यमा हेर्ने हो भने चाहिँ कानुनले नगर्नु भनेको काम गर्यो भने त्यसलाई हामी कमिसन भन्छौँ र कानुनले गर्नु भनेको काम नगर्दा ओमिसन हुन्छ। फौजदारी कन्टेक्स्टमा ओमिसन र कमिसनको अवस्थामा के हुन्छ त? मुद्दा चल्छ। भनेको मतलब त्यहाँ पनि दुईटा पक्षहरू हुन्छन्, वादी र प्रतिवादी हुन्छ। कहिलेकाहीँ फौजदारी मुद्दाहरूमा सरकारवादी हुन्छ, कहिलेकाहीँ दुनियाँवादी हुन्छ र अर्को एउटा पक्ष हुन्छ जो प्रतिवादीको रूपमा रहेको हुन्छ। यसरी हेर्दा तपाईँले रिटमा हेर्नुभयो भने पनि, देवानीमा हेर्नुभयो भने पनि, फौजदारीमा हेर्नुभयो भने पनि सबैमा विभिन्न नाममा दुईटा पक्ष चाहिँ हुन्छन्। अब कुरा के आयो भने एउटा पक्षले आफूलाई चित्त नबुझेको कुरा अथवा कानुनको विपरीत काम गरेको हो भनेर मुद्दा दायर गर्दछ र त्यो मुद्दा दायर गरिसकेपछि अर्को पक्षले त्यसलाई डिफेन्स गर्छ अथवा लिखित जवाफ फर्काउँछ अथवा प्रत्युत्तर फर्काउँछ अथवा बयान फर्काउँछ। त्यो बयान फर्काउँदाखेरि उसले त्यही अनुसारका आफ्ना प्रमाण कागजहरूलाई चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ, साक्षीहरूलाई प्रस्तुत गर्नुपर्ने हुन्छ र त्यसको आधारमा अदालतले प्रमाण मूल्याङ्कन गर्छ। प्रमाण ऐन 2031 को विभिन्न दफाको ग्राउन्डमा प्रमाण मूल्याङ्कन हुन्छ र फैसला गर्दछ। यसरी फैसला गरिसकेपछि एउटा न एउटा पक्षले त्यहाँ हार्छ र अर्को पक्षले जित्छ। मलाई अहिले यो इन्टरभ्यूको रिजल्ट आउने क्रममा, रिजल्ट त आएको छैन, भोलि पर्सि के हुने हो थाहा छैन, तर पनि मलाई मेरो नजिकको साथीहरूले के भन्दै हुनुहुन्छ भने तिमी यस्तो अप्ठ्यारो जागिरमा जान लागेको छौ, हरेक दिन तिमीले 10वटा फैसला गर्नुपर्छ कम्तीमा र हरेक दिन तिमीले 10जना शत्रु चाहिँ कमाउने बाटोतिर लाग्यौ भनेर भन्दै हुनुहुन्छ। मिनिङ के हो भने जो हार्छ उसले चाहिँ चित्त बुझाउँदैन, उसले चाहिँ न्यायाधीशलाई मनमा नै सराप्ला, बाहिर सराप्न थाल्यो भने त फेरि अपहेलनामा त्यही न्यायाधीशले भित्र थुनिदिइहाल्छ। त्यसकारणले गर्दा बाहिर उसले नभने पनि मनमा नै उसले चित्त दुखाउला, तर त्यो चित्त दुखेको कुरालाई कानुन बमोजिम पनि अगाडि बढाउन पाइन्छ। वास्तवमा त्यसलाई नै के भन्छौँ हामी? पुनरावेदन भन्छौँ। अदालतले गरेको फैसला, क्वासी जुडिसियल बडी अर्धन्यायिक निकायहरूले गरेका फैसलाहरू अथवा ट्रिब्युनल यानि कि न्यायाधिकरणहरूले गरेका फैसलाहरूमा चित्त बुझेन भने कानुन बमोजिम हाम्रो कार्यविधि कानुन, चाहे त्यो देवानी होस् चाहे फौजदारी कार्यविधि होस्, त्यसले त्योभन्दा माथिल्लो उसको पुनरावेदन सुन्ने अदालतमा चाहिँ यो निवेदन लिएर अथवा अनुनय विनय लिएर जाने व्यवस्था कानुनले नै गरिदिएको छ। त्यसलाई हामी पुनरावेदन भन्छौँ। पुनरावेदन जित्ने मान्छे जाँदैन, पुनरावेदन चित्त बुझाउने मान्छे जाँदैन। जो मान्छेले चित्त बुझाउँदैन मुद्दामा, फैसलामा, र जो मान्छे हारेको आफूलाई फिल गर्छ कति हदसम्म मैले हारेँ भन्ने, त्यसलाई आधार मानेर माथिल्लो अदालतमा निवेदन लिएर जान्छ। वास्तवमा त्यो पुनरावेदन हो। र यो पुनरावेदन र फैसला कार्यान्वयनको कुरा किन सँगसँगै जोड्नु पर्यो भन्दाखेरि फैसला नभइकन त पुनरावेदनको कुरै हुँदैन। पहिला त फैसला गर्नु पर्यो कुनै न कुनै निकाय, अदालत, अधिकारीले। त्यो फैसलालाई चित्त नबुझेपछि ऊ के गर्ने त? माथिल्लो अदालतमा त्यसको जिकिर लिएर जाने हो नि। त्यही भएर फैसलासँग चाहिँ पुनरावेदन सँगसँगै आएको हुन्छ। र फौजदारी कार्यविधि संहितामा अब यो पुनरावेदन भनेपछि पक्षको कानुनी अधिकार हो, पक्षको कानुनी अधिकार हो जो विधायकी कानुनद्वारा निर्दिष्ट गरेको छ, एस्योर गरेको छ र यसलाई उल्लङ्घन गरेर चाहिँ अदालत अगाडि बढ्न सक्दैन। त्यही भएर कानुनले तोकिएको म्यादहरू दिएको छ, त्यो म्यादभित्रमा चाहिँ के गर्नुपर्छ त? चित्त नबुझ्ने पक्षले चाहिँ माथिल्लो अदालतमा निवेदन लिएर जानुपर्छ, जिकिर लिएर जानुपर्छ। त्यसैको स्वरूपलाई हामी पुनरावेदन भन्ने गर्दछौँ। अब यहाँले मलाई भनिदिनुहोस् त कसैले अनम्युट गरेर कि फौजदारी मुद्दामा कति दिनभित्र पुनरावेदन जानुपर्छ, देवानी मुद्दामा कति दिनभित्र पुनरावेदन जानुपर्छ र दोपा कति दिनभित्र जानुपर्छ, पुनरावलोकन कति दिनभित्र जानुपर्छ र थाम्ने म्याद कति हुन्छ? यो पाँच कुरा मलाई कसैले भनिदिनुहोस् त, प्रयत्न गर्नुहोस् त। फौजदारी मुद्दामा पुनरावेदन कति दिनभित्र जानुपर्छ, देवानीमा कति दिनभित्र जानुपर्छ, थाम्ने म्याद कति दिन हुन्छ, दोपामा कति दिनभित्र जानुपर्छ र पुनरावलोकन कति दिनभित्र जानुपर्छ? तपाईँहरू 24 जना सहित तारणी सरले 30 दिन 40 दिन भन्नुभयो। 40 दिन के हो तारणी sir? 45 days. Okay, 30 days, 40, 60, 70, 30, 40, 60, 70। अलि मेसो आएन, सबै भन्दिनँ न, त्यो 45 मात्रै लेखेर भएन। के को 45 हो? अनम्युट गरेर भने पनि हुन्छ। यसरी क्रस क्वेसनिङ गऱ्यौँ भने मात्रै तपाईँको।
यस्तो दोपा 45 भयो, पुनरावलोकन 60 अनि देवानीको 30।
हजुर, हजुरको आवाज क्लियर सुनिनँ मैले, दोपा र पुनरावेदन मात्रै क्लियर आयो, राइट एन्सर दिनुभएको छ। पुनरावेदन 70। आशुजीलाई thank you very much. अरू अरू यसरी क्वेसन सोध्यो भने मैले मेरो घाँटीलाई पनि पज हुन्छ, हजुरहरू पनि अलिकति सेन्सिटाइज हुनुहुन्छ, मैले चिया खान पनि भ्याउँछु। ओके, हुन्छ, ठिक छ, म आफै यसको आन्सर पनि दिन्छु। हजुरहरू धेरैलाई आउँछ, नआएकोले करेक्सन पनि गर्नु होला, केही एमेन्ड गर्नुपर्ने भयो भने। फौजदारी मुद्दामा पुनरावेदन गर्ने म्याद चाहिँ 70 दिनको हुन्छ। यो फैसला बुझेको मितिबाट हो। र जेनेरली अहिलेको कानुनले के गरेको छ भने यदि कसैले फैसला बुझ्दैन भने पनि फैसला भएको एक वर्ष पछाडि स्वत थाहा पाएको मानिन्छ। फैसला भएको एक वर्ष पछाडि स्वत थाहा पाएको मानिन्छ। यो कोड आउनुभन्दा अगाडिको जस्तो सरकारी वकिलले 3 वर्षमा फैसला बुझेर अहिले हुँदैन। 3 वर्ष 4 वर्षसम्म सरकारी वकिलले फैसला नबुझ्दिने, अनि जुन दिनबाट बुझ्यो त्यो दिनबाट 70 दिनै हदमा सुरु हुने। त्यसले गर्दा एकदम ल्याङ्गरिङ भयो राज्यको तर्फबाट। त्यही भएर अहिलेको कोडले के गरिदियो भन्दाखेरि त्यस्तो 3 वर्ष 4 वर्ष हुँदैन। आज फैसला प्रमाणीकरण भयो भने आजको मितिबाट तिमीले 70 दिनभित्र पुनरावेदन जानुपर्छ। आजको मितिबाट 70 दिनभित्र पुनरावेदन गएन भने तिमीलाई काबु बाहिरको परिस्थिति छ भने 30 दिन थपिन सक्छ, निवेदन लिएर आऊ। 100 दिन भयो, त्यो 100 दिनमा तिमी आउनुपर्छ। आएन भने एक वर्षभन्दा पछाडि तिमीलाई कुनै पनि छैन, त्यही मितिमा आऊ। तिमी उपस्थित छैनौ, भागेका छौ भने पनि एक वर्ष पछाडि स्वतः थाहा पाएको मानिन्छ। सक्यो, कुनै अप्सन छैन। त्यस कारणले गर्दा यो बुझ्नु पर्यो फौजदारीको सन्दर्भमा। देवानीको सन्दर्भमा 30 दिनको के हो त पुनरावेदन गर्ने म्याद हो, थाम्ने म्याद 30 दिन, हजुरहरू सबैलाई थाहा छँदै नै छ।
भने दोपाको मैले भनिहालेँ, अहिले ताराणीजीले पनि भन्नुभयो 45 डेज भनेको दोपाको फैसला भएर प्रमाणीकरण, त्यो चाहिँ उच्चको फैसला भएर प्रमाणीकरण भएको मितिबाट 45 दिनमा दोपा गइसक्नु भयो भनेदेखि सर्वोच्चले गरेको फैसला उप पुनरावलोकन जाने हो। सर्वोच्चले गरेको फैसला गरेको मितिबाट प्रमाणीकरण गरेको मितिबाट 60 दिनभित्र पुनरावलोकन रिभ्यू भइसक्नु पर्यो। यो यति कुरा चाहिँ हजुरहरूले याद गर्नुहोला। अब अलिकति प्रोसेस हेरौँ, यति कुरा आइडिया भइसकिसकेपछि तपाईँहरूलाई पुनरावेदन भन्यो भने चाहिँ साधकको कुरा पनि है, दोहोऱ्याइ पाउको निवेदनको कुरा पनि र पुनरावेदनको कुरा पनि एक एक लाइन चाहिँ जोड्नुपर्छ, किनभने तिनटैको हैसियत के हो त? पुनरावेदनकै हैसियत हो। तपाईँले पुनरावेदन हो को क्वेसन आएर पुनरावेदन मात्रै लेख्नुभयो भने पुग्दैन। 145 दफा 145 को साधक कुरा पनि लेख्नु पर्यो, किनभने साधक पनि पुनरावेदन सरहको हैसियत हुन्छ। यदि कोही मान्छे पुनरावेदन गएन भने साधक पूर्वबाट हेर्नुपर्छ, सबैमा त साधक जाँदैन, फेरि 20 वर्षभन्दा बढी मात्रै साधक जाने, यो त यहाँलाई थाहा छँदैछ। त्यही भएर पुनरावेदनको क्वेसन आयो भने थोरै साधकको पुनरावेदनको अलिक धेरै कुरा लेख्ने, एक दुई लाइन साधकको कुरा लेख्ने र एक दुई लाइन चाहिँ दोहोऱ्याइ पाउको निवेदन, किन निस्सा भएपछि त यसको अरू बाँकी प्रोसेस त पुनरावेदन सरह हो। यो कुरा चाहिँ याद गर्नुपर्छ है त। अब प्रोसेस हेरौँ। फैसला सम्बन्धी व्यवस्थामा फौजदारी कार्यविधि संहिता 75मा 74मा दफा 123मा अभियुक्तले कसुर स्वीकार गरेको तत्कालै फैसला गर्नुपर्छ भन्छ। हो मैले मारेको भन्यो भने तर के हुनुपर्छ भन्दाखेरि त्यो उसले भनेको कुरा चाहिँ डट कनेक्सन भएको हुनुपर्छ। तपाईँले ओखलढुङ्गाको घटना एउटा सुन्नुभयो होला, मैले योभन्दा अगाडि पनि भने होला कि ओखलढुङ्गा जिल्ला अदालतमा एकजना मान्छेलाई मारेको भनेर उजुरी पर्यो, त्यस पछाडि मुद्दालाई अनुसन्धानको क्रममा अगाडि बढाइयो। अलि अगाडि घटना हो, 10-12 वर्षै अगाडि घटना हो, मैले पनि सुनेको घटना हो, मुद्दा चाहिँ हेर्न पाएको चाहिँ छैन, यसरी नै गुरुहरूले पढाउँदा भन्नुभएको होइन। अनि के भयो भनेदेखि त्यो मारेकोमा मऱ्यो भनेको मान्छेलाई चाहिँ भिरबाट खसाएर मारिदियो भन्ने छ। अनि त्यो मऱ्यो भनेको मान्छे पनि भिरबाट खस्यो, त्यसलाई भेट्ने कुरै भएन, कहाँ गयो तल, त्यो अब कुन नदीको कल तल झऱ्यो केही भेटिएन हेर्नु। अनि जसले मारेको भनेको त्यो मान्छे पनि के काम परेर चाहिँ झापा झर्याएर छ, हेर्नु है, झापा मोरङतिर झर्याएर छ। अब उजुरी पर्यो, पुलिसले खोज्यो, खोज्दाखेरि त त्यो प्रतिवादी पनि फरार छ, मान्छे मरेको मान्छे तल झारेर मारेको भन्छ। खोज्दै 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 चाहिँ पुलिस घरमा पुग्यो। 63-65 वर्षको आमा हुँदो रहेछ, तपाईँको छोराले फल्लालाई मार्यो अरे, त्यही भएर चाहिँ यहाँ हामी खोज्न आएको भनेपछि होइन बाबु त्यो त छोराले होइन मैले मारेको भनेको होइन आमाले, यहाँ आएको थियो मसँग उ गर्न आयो, मलाई रिस उठ्यो, त्यहाँसम्म जाउँ भनेर मिलाएर कुरो गऱ्यौँ, त्यहाँ गएपछि मैले ढकेलिदिएँ, त्यो झरी मऱ्यो भनेर भनिदिनु। अब हेर्नु समस्या, अब पुलिसले त स्वीकार गरेर जानु पऱ्यो, लग्यो, बयान गरे हो मैले मारेको हो, धन्न थुन्सेको आदेशले थुनामा पठाइदिएको रहेछ। थुन्सेको आदेश थुनामा पठायो, थुनामा पठाएपछि गाउँघरमा हल्ला भयो, त्यो बुढी आमाले त ठेलेर फल्नालाई मारेको, लक्का जमान केटालाई ठेलेर मारेको भनेको छ होइन, हुन पनि सक्छ नि त ठेल्न त, हो त ठेल्दै झरिहाल्छ मान्छे। थुन्सेकले थुनामा पठायो, त्यसको 7 दिन पछाडि नि मरेको मान्छे हिँड्दै हिँड्दै आयो। हेर्नु भएको घटना, तपाईँको 7 दिन पछाडि तपाईँको ओखलढुङ्गा जिल्ला अदालतमा मरेको मान्छे हिँड्दै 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 आयो, म त मरेँ अरे भन्दै आयो। त्यस पछाडि त्यहाँबाट चाहिँ सर्वोच्च अदालत पनि एकदम सजग भयो कि त्यो भेरिफाई नगरिकन चाहिँ गर्नु, फैसला भएको के हुन्थ्यो भन्नु त हालत। अनि उहाँलाई पछि चाहिँ त्यो झगडा परेको रहेछ, त्यसैको रिसिपीको आधारमा तिनीहरूको अस्ति झगडा पऱ्यो, त्यसैले मारेर भनेर अनुमान गयो भन्दै आएको छ। अनि आमाले त्यो मरेको पनि छैन, त्यो आफ्नो काम विशेषले के अब घरमा त्यो पाहाडतिर आमालाई बाबालाई भन्दैनन् नि त, यसो चोकमा गयो भने केटाहरू भेट्यो भने त्यतै त्यतैबाट तल झरिदिन्छन् छन् नि हाम्रो पनि त्यस्तो साथी होइन, 4-5 दिन नआउने पनि छन्, त्यही हिसाबले गएछ। आमाले चाहिँ अब बिचरा यो भर्खरै 20-22 वर्षको केटो यो जेल जानुभन्दा त माऱ्यो होला, मै गइदिन्छु, मैले त जिन्दगी त्यही 63 वर्ष बिताइसकेँ नि भनेर जिम्मा लिनुभएछ। हो यस्तो साबिती पनि एकदम शङ्कास्पद हुन्छ। त्यस कारणले गर्दा साबित बयानको सत्यता र विश्वसनीयतालाई विचार गरेर मात्रै फैसला गर्नुपर्छ है, यो चाहिँ याद गर्नुपर्छ भनेर। अर्को, कुनै व्यक्तिले अदालतमा बयान गर्दा मौकाको बयान हुँदा फरक जिकिर लिएमा सो विषयमा वादी पक्षले पुनः अनुसन्धान गरी सबुत प्रमाण पेश गर्न माग गरेमा अदालत त्यस्तो थप सबुत प्रमाण पेश गर्न वादी नेपाल सरकारलाई अनुमति पनि दिनुपर्छ। केही फरक जिकिर लियो भने, जस्तो मैले एउटा ताप्लेजुङमा मुद्दा इन्भेस्टिगेसनको दौरानमा त्यो कटुवा पेस्तोल हुन्छ नि, त्यो कटुवा होइन त्यो पड्काउने के ड्याम ड्याम पड्काउने, त्यहाँ राई लिम्बूहरूले चाहिँ त्यो पड्काउनु हुँदो रहेछ के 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 को बेलामा बराम पक्राउ पर्यो, त्यस पछाडि उसलाई मात्रै पक्राउ पर्यो, अनि तिमीले कहाँबाट ल्याएको भनेको, होइन मैले यहाँ फालिदिरहेको थिएँ भेटेको भनेर गफ लगाइदियो मलाई। त्यही अनुसार चाहिँ बयान केरकार गर्दै केरकार गर्दै केरकार गर्दै गएको त उहाँ अदालतमा गएर त फल्नाले पनि हो भनेर भनेछ क्या। मलाई खासमा त 10,000 रुपियाँ दिएर फल्नासँग मलाई भनेन भनेको अधिकार प्राप्त अधिकारी समक्ष चाहिँ भनेन उसले, तर अदालतमा बयान गर्दा चाहिँ फल्ना रामबहादुर दाईले चाहिँ दिएको 10,000 उहाँसँग बाँदरलाई खेदाउन किनेको भन्नु, बाँदरलाई पड्काएर खेदाउन किने चाहिँ। अब त्यहाँ भएको बयान अनुसार मैले अनि अदालतमा निवेदन दिएर त्यो मान्छेको हकमा थप अनुसन्धान गरी पाऊँ भनेर मैले त्यसलाई पनि मुद्दा चलाएँ क्या। यसरी पनि 132को 2 ले त्यो व्यवस्था गर्छ, थप अनुसन्धान गर्न पाइन्छ। 131मा प्रमाण बुझ्ने कार्य समाप्त भएको मितिले सामान्यतया अब एक महिनाभित्र फैसला गरिसक्नुपर्छ। प्रमाण बुझ्ने काम जब सम्पन्न हुन्छ त्यस पछाडि मुद्दालाई होल्ड गर्नु हुँदैन, एक महिनाभित्रमा फैसला गर्नुपर्छ। एक महिनाभित्र फैसला गर्न नसकेमा कारण खुलाई माथिल्लो अदालतमा जानकारी गराउनुपर्छ, किन तिमीले चाहिँ एक महिनाभित्र नसकेको भनेर। किनभने यसमा हजुरले के बुझ्नु पर्यो भन्दा सर्वोच्च अदालतले अहिले फरक मुद्दा व्यवस्थापन प्रणाली यानि कि डिसिएम लागू गरेको छ, डिफ्रेन्सिएट केस म्यानेजमेन्ट सिस्टम भन्छ, यो लागू गरेको छ। त्यस कारणले गर्दा त्यो लागू गरेको अवस्थालाई नै हेर्नु पर्यो। सरल मुद्दाको क्याटेगोरीमा छ भने त्यो 6 महिनाभित्रमा फैसला गरिसक्नुपर्छ, सामान्य मुद्दाको क्याटेगोरीमा छ भने त्यो 12 महिनाभित्र फैसला गर्नुपर्छ र विशेष मुद्दाको क्याटेगोरीमा छ भने त्यो 18 महिनाभित्र फैसला गरिसक्नुपर्छ। त्यस कारणले गर्दा त्यो कुरालाई पनि विचार गरेर चाहिँ प्रमाण बुझेको चाहिँ सामान्यतया एक महिनाभित्रमा चाहिँ फैसला गरिसक्नुपर्छ भन्ने हो। र सजाय निर्धारण गरी निर्णय सुनाएको एक महिनाभित्र फैसला लेखिसक्नुपर्छ भन्ने छ। यो भनेको चाहिँ निर्णय फैसला भएको मितिले यो 21 दिनभित्र फैसला तयार गरिसक्ने हो। 21 दिनभित्र तयार गर्न सकिएन भने त्यो व्यतीत भएको मितिले 3 दिनभित्र उजुरी गर्न मिल्छ। उच्चमा उजुरी गर्ने र उच्चले 7 दिनभित्र तयार गर्नुहुन्छ भने 21 + 3 + 7 गर्दा ठ्याक्कै 30 दिन हुन्छ। यसरी चाहिँ एक महिनाको पेरिफेरीको कुरा उल्लेख गरेको हो। त्यहाँ तल प्रधान न्यायाधीशसम्म उच्चको र जिल्लाको फैसलाको हकमा चाहिँ मुख्य न्यायाधीश समक्ष उजुरी गर्नुपर्छ। यदि उच्चले फैसला टाइममा दिएन भने प्रधान न्यायाधीश समक्ष र यदि जिल्लाले फैसला टाइममा दिएन भने को समक्ष त उच्चको मुख्य न्यायाधीश समक्ष उजुरी गर्न पाइन्छ। र उजुरी पर्न आयो भने एक हप्ताभित्र फैसला तयार गर्ने गरी निर्देशन दिन्छ, उच्चको भए मुख्यले, सर्वोच्चको भए प्रधान न्यायाधीशले, र त्यो निर्णय निर्देशन दिएर वेबसाइटमा पनि राख्नुपर्छ। प्रत्येक हप्ता तयार भई प्रमाणीकरण भएको फैसलाहरूलाई सूचना पार्टीमा टाँस्ने र वेबसाइटमा अपलोड गर्ने पनि कानुनी व्यवस्था हो। अब फैसला भइसकेपछि के गर्नु पर्यो त? फैसला प्रमाण बुझेपछि त फैसला हुन्छ भनेपछि फैसला भएपछि फैसलाको जानकारी सूचना पक्षलाई दिनु पर्यो, होइन? जानकारी तिम्रो फैसला चाहिँ भयो भनेर। मुद्दाको कारबाहीमा सुरुदेखि नै संलग्न रहेको वा कैदमा रहेको अभियुक्त वा एकतर्फी कारबाही भएको मुद्दाको अभियुक्तलाई फैसलाको सूचना दिनुपर्छ। सुरुदेखि नै संलग्न रहेको छ, पूर्वपक्षको लागि थुनामा छ भने तिमीलाई फैसला भयो भने दिनु पर्यो नि त, जानकारी दिनु पर्यो। र सो सूचना तामेल हुन नसकेमा, यदि तामेल भएन, फरार छ, संलग्न नभएको छ, तामेल भएन भने राष्ट्रिय स्तरको समाचार पत्रमा प्रकाशित गर्नुपर्छ। त्यो प्रकाशित गरिसकेपछि उसले फैसलाको जानकारी पाएको मानिन्छ, हितपूर्वक तामेल भएको मानिन्छ, अरू उपाय छैन है। र दफा 133 यो अभियुक्तको मृत्यु भएमा मुद्दा खारेज हुन्छ। दफा 133ले मृत्यु भयो भने के हो परिणाम भन्यो भने क्राइम डाइज विथ क्रिमिनल भन्ने प्रिन्सिपल अप्लाई हुन्छ। यो भनेको नेपालिज लिगल सिस्टमको ट्रेडिसनल प्रिन्सिपल्स, जसलाई हामी जसको पाप उसको गर्दन भन्छौँ, जसले पाप गरेको छ उसले मात्रै गर्दन चाहिँ काटी माग्ने हो भन्ने प्रिन्सिपल यहाँ हाम्रो दफा 133ले अनुसरण गरेको छ। मुद्दा चाहिँ खारेज हुन्छ, तर देवानी दायित्व त्यहाँभित्र छ, बिगो भराउनु पर्ने छ भने उसको हकवालाको जसले सम्पत्ति खान्छ नि उसको तर्फबाट चाहिँ उसले के गर्न सक्छ त, भराउने गरी निर्णय गर्न सक्छ। अब अर्को भनेको अघि मैले भने नि फैसला भएको थाहा पाएको मानिने भन्ने, मुद्दा शून्य हुँदाका बखत मुद्दाको पक्ष वारेस उपस्थित भएको वा निज कानुन व्यवसायले बहस गरेकोमा सोही दिन फैसला भएको रहेछ भने मुद्दाको पक्षले थाहा पाएको मानिन्छ। फैसला भएको मितिले एक वर्षको अवधि नागेपछि पक्षले फैसला स्वतः थाहा पाएको मान्ने। त्यो बहस गर्दा त्यहाँ दुइटै पक्षको कानुन व्यवसाय छन् भने त्यही दिन फैसला भयो भने, किनभने त्यही दिन पनि फैसला हुन्छ नि, हुन्छ जस्तै त्यही दिन फैसला हुने, जस्तो चोरीमा बिगो छ हो भनेर भन्दा सकेन, के बुझ्नुपर्छ त्यहाँ? लागु औषध सेवन हो, सेवन गर्थे भने यति यति भेटेको थियो, त्यो के बुझ्नुपर्छ र? त्यही दिन फैसला हुन्छ नि। हो त्यस्तोमा चाहिँ उसको वकिल आएर बहस गरेको भने त्यही दिनलाई फैसला भएको मानिन्छ। त्यही मितिबाट के गर्नु पर्यो त? अब 70 दिने हदम्याद सुरु गर्नु पर्यो पुनरावेदन जाने भने। अब पक्षहरू उपस्थित छैनन् भने पनि जुन दिन फैसला भएर प्रमाणीकरण हुन्छ त्यो मितिबाट एक वर्षभित्र थाहा पाएको मानिन्छ। त्यस कारणले गर्दा अहिलेको कानुनले कुनै पनि फैसलालाई 464 दिनभन्दा माथि कुर्ने अवस्था देखिँदैन। 365 दिन भनेको एक वर्ष भयो, त्यहाँबाट म्याद सुरु भएपछि 70 दिन अर्को भयो, 30 दिन थाम्ने म्याद गर्दाखेरि 365 प्लस 100 गर्दा कति हुन्छ? 465 हुने हो। अन्तिम दिन नगरेर 464 दिनभित्र तपाईँ एनी how पुनरावेदन जानुपर्ने हुन्छ। फरारीको हकमा पनि यही व्यवस्था हो। अब पुनरावेदन सम्बन्धी व्यवस्था केही कुरा गरिरहेछौँ। दफा 134मा फैसला उप चित्त नबुझ्ने पक्षले फैसला थाहा पाएको 30 दिनभित्र पुनरावेदन जान सक्छ। यो फौजदारीमा र देवानीमा गरेर यो 30 दिन राखेको थियो सुरुमा, पछि यो संशोधन भएर दुइटैमा 70 दिन हो। 70 दिनभित्र पुनरावेदन जानुपर्दछ र थाम्ने म्याद चाहिँ दुइटैमा के छ त 30 दिन हो।
सर, म्युट भयो हजुरको।
ए हो, कसरी यस्तो भएछ त, गजब भएछ। ल सुन्यो, के भन्दै थिएँ, कहाँसम्म सुन्नुभयो भन्नुहोस् त?
हजुरको यहाँबाट।
कहाँसम्म सुन्नुभयो यहाँहरूले भन्नु न, म्युट कहाँबाट भयो?
पुनरावेदन म्याद 70 दिनसम्म हुन्छ। दुइटै।
ल 70, ल फौजदारीको 70 दिन, देवानीको 30 दिन, दुइटैको थाम्ने म्याद चाहिँ 30 दिन, त्यहाँसम्म कुरा गरेको थिएँ। अब यो जुन अदालतले को फैसलाबाट त्यो व्यक्तिले कारागारमा गएको छ अथवा फैसला भएको छ, हो त्यो अदालत मार्फत वा ऊ थुनामा छ, कैदमा छ भने कारागार कार्यालय मार्फत पनि उसले पुनरावेदन दिन सक्ने कानुनी व्यवस्था छ। अर्को यो 137 भन्छ, यो 137 को सुविधा भनेर भन्ने गरिन्छ। प्रचलनमा 137 को सुविधा भन्ने चलन पनि छ। यो पुनरावेदन दिँदा कैदमा बस्नुपर्ने अवस्था हो। सुविधाको कुरा गर्यो भने चाहिँ बस्नु नपर्ने अवस्था हो। त्यस कारणले गर्दा कुन कुन मुद्दामा चाहिँ पुनरावेदन दिँदा कैदमा बस्नुपर्छ, बसेर मात्रै दिन पाइन्छ भन्ने हो। जस्तो यो उदाहरण कस्तो खालको भने नि, जस्तो सुरुमा मुद्दा पर्यो, जन्म कैदको सजाय हुने मुद्दा थियो, सुरुमा यसो हेरे प्रमाण भेटेन, जिल्ला अदालतले धरोडीमा छोडिदियो मान्छेलाई। धरोडीमा छोडेपछि त मान्छे बाहिर निस्क्यो नि त होइन, बाहिर बस्यो। अब पछि फैसला गर्दा ठहर गरिदियो। अब त्यस्तो अवस्थामा उसलाई जन्मकै ठहर भयो अरे, अब ऊ बाहिर बसेर पुनरावेदन गर्न सक्दैन। उसले पहिला कारागार जाने, फर्स्ट सरेन्डर then appeal. कस्तो कस्तोमा त्यस्तो हुन्छ भन्दा जन्म कैदको सजाय भएकोमा, 10 वर्षभन्दा बढी कैद सजाय भएकोमा र अनुसूची 1 र 2 को भनेको दुनियाँवादी फौजदारी मुद्दा जो छ, सरकारवादी फौजदारी, सरी सरकारवादी फौजदारी मुद्दा छ अनुसूची 1 र 2 को, त्यसमा 3 वर्षभन्दा बढी कैद सजाय पाएको व्यक्ति। अब यो 1, 2 र 3 लाई एउटै भाषामा भन्नुभयो भने गम्भीर र जघन्य कसुरमा कैद सजाय पाएको व्यक्तिले थुनामै बसेर के गर्नुपर्छ, कैदमै बसेर पुनरावेदन गर्नुपर्छ। यो सक्नुहुन्छ है। कैदमै बसेर पुनरावेदन गर्नुपर्ने अवस्थाहरू कुन कुन हुन् भनेर जाँचमा आयो भने जन्म कैदको सजाय भएको व्यक्तिले, अब यो कन्टेक्स्ट चाहिँ बुझ्नु है तपाईँहरूले, म फेरि यसलाई बुझाउँछु, इम्पोर्टेन्ट छ 137 को सुविधा। कन्टेक्स्ट कसरी बुझ्नुहोस् भने जस्तो मैले यसमा भन्न खोजेको चाहिँ कुनै व्यक्ति सुरुमा थुनामा बसेन थुनचेकको आदेशको क्रममा, अथवा सुरुको अदालतले सफाइ दियो, सरकार पुनरावेदन गयो, उच्चमा जाँदाखेरि ठहर गरिदियो, त्यस्तो पनि त हुन्छ, त्यस्तो घर गयो नि त। अथवा सुरु जिल्ला अदालतले उसलाई थुनामा राखेन, धारोटी अथवा साधारण तारिकमा छोड्यो, पछि फैसला गर्ने बेलामा ठहर गरिदियो, हो। त्यस्तो भयो भने चाहिँ जघन्य र गम्भीर कसुरका मुद्दामा चाहिँ पहिला ऊ कारागार बस्ने अनि मात्रै चित्त नबुझेको कुरालाई पुनरावेदन गर्न पाइन्छ, यो सम्झिनुहोस्। र अर्को, पूर्वपक्षका लागि थुनामा बसेकोमा कसुरदार ठहरी कैद सजाय पाए, भित्रै बसेको थियो, जति वर्ष भए पनि ठहर भयो, 6 महिना ठहर भयो भने बाहिर निक्लेर पाइँदैन, भित्रैबाट पुनरावेदन गर्नु पर्यो। अर्को, कैद सजाय पाएको र नेपालमा स्थायी बसोबास नभएको है, जस्तो विदेशी नागरिकको हकमा कैद सजाय पाएको छ भने 3 वर्ष 2 वर्ष 1 वर्ष भन्नै परेन, 10 दिन कैद छ भने ऊ भित्र छ भने ऊ भित्रै बसेर पुनरावेदन गर्ने हो, 10 दिन भुक्तान गरेर मात्रै निस्किने हो। यो कुरा बुझ्नु पर्यो। यो 5वटा कन्डिसन जसलाई मैले 3टा कन्डिसनमा झारेँ। एउटा के भने भन्दाखेरि जघन्य र गम्भीर कसुरका अपराधमा पुनरावेदन गर्दा भित्रै बसेर गर्नुपर्छ, पूर्वपक्षको लागि थुनामा गएकोलाई ठहर भयो भने भित्रै बसेर गर्नुपर्छ, र कैदको सजाय पाएको जति नै भए पनि विदेशी नागरिक छ भने भित्रै बसेर उसले पुनरावेदन गर्नुपर्छ। त केही निश्चित अवस्थामा चाहिँ धरौटी वा जमानत लिएर पनि पुनरावेदन गर्न सकिन्छ। त्यो अघिको रुल भयो 137 को सुरुको, यो एक्सेप्सन हो, यो अपवाद हो। जस्तो कि यो कन्टेक्स्ट कस्तोलाई भन्दाखेरि 75 वर्ष नागेको व्यक्ति छ भने उसलाई चाहिँ धरोट वा जमानत राखेर अब उसलाई उल्टै डोर्याएर लिएर हिँड्नुपर्छ, कारागारमा राखेर के काम होइन, त्यो तरिकाले अदालतले आदेश दिन पनि सक्छ। अर्को, निको नहुने गरी रोग लागेको हुन्छ नि, मेडिकल बोर्डबाट सिफारिस भएर यसलाई कहिले पनि निको हुँदैन भनेर चाहिँ त्यस्तो खालको दीर्घ रोगी छ भने त्यस्तोलाई पनि के गर्न सकिन्छ, धरोट वा जमानत राखेर पुनरावेदन, कारागार नबस्ने, जग्गा राख्ने अनि पुनरावेदन गर्ने क्या, त्यो गर्न सकिन्छ। अर्को, अदालतको आदेशले थुनामा नबसेको अवस्थामा 10 वर्षसम्म कैद सजाय भएको व्यक्ति, सुन्नुहोस् है, थुनामा छैन बाहिर, तर 10 वर्षसम्म मात्रै कैद सजाय भएको छ, बाहिरै छ, 10 वर्षसम्म कैद सजाय भएको व्यक्ति उल्लेखित व्यक्ति बाहेक धरोट जमानत दिन नसकी कैदमा बसी पुनरावेदन गरेकोमा 1 वर्षभित्र फैसला हुन नसकेमा तारिकमा राख्नुपर्ने दफा 137 को र पुनरावेदन सुन्ने अदालतले मात्रै धरोट जमानत लिई जमानत दिन सक्छ। अब यसमा के बुझ्नुपर्छ, यसमा मूल कुरा चाहिँ भने यो 1 वर्ष अस्ति एमेन्ड भएको हो, संशोधन भएको हो है, 6 महिना थियो। तपाईँहरूको संहिताको 137 तपाईँले पल्टाउनु भयो भने 137 को चाहिँ 6मा 137 को उपदफा 6 कोड गर्नु होला। तपाईँको किताबमा 6 महिनाभित्र भन्ने लेखेको छ, यो संशोधन भएर 1 वर्ष भइसकेको छ अदालतको आदेशबाट है। दफा 137 को फौजदारी कार्यविधि संहिता 137 को उपदफा 6मा भएको 6 महिना भन्ने शब्दको साथ ठाउँमा 1 वर्ष भन्ने भएको छ, त्यसलाई एमेन्ड गर्नु होला, करेक्सन गर्नु होला। त्यो यसले के भन्यो भने धरोट र जमानत राखेर त सक्थ्यो नि त ऊ भित्र बाहिर बस्नको लागि होइन, पैसा राखेर धरोटी राखेर त ऊ त बाहिर बसेरै पुनरावेदन गर्न सक्थ्यो, तर उसँग धरोट जमानत त थिएन, नभइसकेपछि उसले राख्न सकेन नि त, राख्न नसकेपछि ऊ थुनामै बसेर पुनरावेदन गर्यो। जुन दिन पुनरावेदन दर्ता भयो नि त्यो मितिले 1 वर्षभित्र यो फैसला भएन भने चाहिँ उसलाई अब साधारण तारिकमा छोडेर मुद्दा कारवाही गर्नु पर्यो क्या। यो बुझ्नुहुन्छ नि, यसलाई हामी 137 को सुविधा भन्छौँ, 137 को 6 को व्यवस्था है। फेरि पनि म रिपिट गरेँ यहाँहरूलाई, के हो यो भने धरोट वा जमानत लिएर पुनरावेदन गर्न सक्ने जुन यी अवस्थाहरू थिए, यी अवस्थामा धरोट वा जमानत राख्न नसकेर पैसा जग्गा जमिन नभएर कोही मान्छे धरोटी तिर्न नसकेर कारागारमै बसेर पुनरावेदन गर्छ भने त्यो पुनरावेदन दर्ता भएको मितिले कति दिनभित्र त 1 वर्षभित्र पुनरावेदन अदालतले त्यसको फैसला गरिसक्नुपर्छ। यदि फैसला गर्न सकेन भने उसलाई कैद मुक्त गरेर साधारण तारिकमा राखेर मुद्दाको कारवाही अगाडि बढाउनुपर्छ। अब यो साधक अत्यन्तै इम्पोर्टेन्ट, जाँचको लागि पनि, तपाईँहरू बार लेख्दै हुनुहुन्छ भने बारको लागि पनि यो आउट क्वेसन हो एउटा, र इक्जामको लागि पनि पुनरावेदन जोड्दाखेरि साधकको बारेमा आउन सक्छ, एकदम ध्यान दिनु होला। दफा 145 साधकको चाहिँ ग्राउन्ड क्लियरिटी के हो भने 20 वर्ष वा सोभन्दा बढी वा जन्मकैदको, यही तिनवटा कन्टेक्स्ट। फौजदारी मुद्दामा 20 वर्ष 10 वर्ष होइन, 20 वर्ष 20 वर्षभन्दा बढी वा जन्मकैद, यो तिनवटामा मात्रै साधक जानुपर्छ। कसैलाई 18 वर्ष भयो 15 वर्ष भयो भने साधक जाँदैन, सक्यो, पुनरावेदन जाने हो, अदालत जाँदैन। साधक 20 भन्दा माथि र जन्मकैद, सरी 20 वर्ष 20 वर्षभन्दा माथि र जन्मकैदको सजाय हुने गरी फैसला भएको छ भने त्यस्तो बेलामा के गर्न सकिने भन्दा त्यो व्यक्तिलाई त यदि जिल्ला अदालतको न्यायाधीशले उसको ब्रह्म नपुगेको रहेछ, ह्युमन एरर गरेको रहेछ भने त अनाहकमा 20औं वर्षभित्र बस्छ नि त। ऊ आएन पुनरावेदन भने पनि, आए पनि नआए पनि मतलब छैन हामीलाई। अदालत आफूले फैसला गरेको मितिले कति दिनभित्र, 35 दिनभित्र चाहिँ उच्च अदालतमा त्यो साधक पठाउनुपर्छ। साधक पठाउने भनेको के हो त? आफूले गरेको फैसलासहित सक्कल मिसिल 35 दिनभित्र उच्चमा पठाउने। त्यो मिसिल र साधकको जाहेरी उच्चमा गएर बस्छ र त्यो कुर्नु पर्यो। कति समय कुर्नु पर्यो भन्दा पुनरावेदन गर्ने समयसम्म साधकको फैसला गर्नु हुँदैन, कुर्नु पर्यो। यदि पक्षले साधक पुनरावेदन गरेनन् भने अब फैसला गर्न पाइयो, त्यसलाई हामी साधक फैसला भन्छौँ। फैसलाको अहिलेको टाइपमा एउटा साधक फैसला पनि हुन्छ। मैले अघि एकतर्फी फैसला, डिसमिस फैसला, खारेजी फैसला, साधारण फैसला, नै त्यो साधक फैसला पनि त्यसमा थप्नुहोस्, अर्को एउटा प्रकार पनि आइहाल्यो। त्यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अब यसरी बुझिसकिसकेपछि अब साधक भनेको किन चाहियो त भन्दाखेरि अघि भने मान्छेको स्वतन्त्रता हरण गर्ने अधिकार कसैलाई छैन होइन। सुरु अदालतले ह्युमन इरर गर्न सक्छ, प्रमाण नबुझ्न सक्छ, मिस्टेक गरेको हुनसक्छ, त्यसलाई कम्तीमा पनि माथिल्लो अदालतहरूले टेस्ट गर्नै पर्छ। पक्षहरू पुनरावेदन नआउन पनि सक्छन्, हैसियत नपुग्न सक्छ, वकिल राख्न नसक्ने हुन सक्छन्, तर अदालत आफै त्यसलाई टेस्ट गर्नको लागि जाने पद्धति हो साधक। त्यही भएर यो जाने पद्धति फरक भयो भने यो पुनरावेदन नै हो। र यदि पुनरावेदन पर्यो भने साधकको अघिको लगतलाई कट्टा गर्नुपर्छ र पुनरावेदनकै रोहमा साधक पनि फैसला गर्नुपर्छ। यदि पुनरावेदनमा कोही पक्ष आएन भने साधकको फैसला गरेर त्यो फैसला गरेको पनि 35 दिनभित्र फेरि साधक जाहेरी कहाँ गर्नु पर्यो? सर्वोच्चमा गर्नु पर्यो। यो अदालत आफैले गर्छ, पक्षले गर्नु पर्दैन। र साधक जाँचमा यदि कसैलाई सफाइ दिनुपर्ने,
सर हजुर, 2 नम्बर बुँदा बुझिएन, 2 नम्बर बुँदा बुझिनँ सर।
यसको 2 नम्बर,
हजुर हजुर।
साधक पेश भएका मुद्दामा पुनरावेदन लाग्ने म्यादसम्म साधकको फैसला गर्न नहुने भनेको नि, जस्तो आज जिल्ला अदालतले फैसला गर्यो, आज फैसला गरेर प्रमाणीकरण गरेको मितिबाट 35 दिनभित्र उच्च अदालतमा साधकको लागि साधक जाहेरीसहित सक्कल मिसिल पठाउनु पर्यो। तर त्यो पठाउने बित्तिकै उच्च अदालतले त्यो साधकको फैसला गर्ने होइन। त्यो उच्च अदालतले कति दिन कुर्नु पर्यो त भन्दा 70 दिनको त्यो हदम्याद र थाम्ने म्याद 30 गरेर 100 दिन चाहिँ कुर्नु पर्यो क्या। अनि 100 दिनमा पुनरावेदन आयो भने त्यो साधकलाई नि पुनरावेदन सँगै सँगै राखेर पुनरावेदनकै रोहमा एउटै फैसला गर्नु पर्यो। यदि 100 दिन कुर्दा पनि आएन भने चाहिँ साधककै फर्म्याटमा फैसला गर्नु पर्यो। त्यही भएर दुईटा फर्म्याट छ नि, 45मा पुनरावेदनको फर्म्याट छ, तपाईँले अनुसूची 45 पल्टाउनु भयो भने, अनि 46मा होला साधकको फर्म्याट छ, त्यो पनि बुझिराख्नुहोस्। अनुसूची यो कार्यविधिको फौजदारी कार्यविधिको 45 र 46 जस्तो लाग्छ होइन, पल्टाउँदैछु ल। ल 45 र 46 जस्तो लाग्छ भने कति छ? 45को 45 अनुसूची 45 पुनरावेदन अदालतमा यसरी यसरी पेश गरेको भनेर छ। हो, यो पुनरावेदनको पत्रको ढाँचा रहेछ। फैसला फैसलाको सूचना अलि अगाडि छ, त्यसमा 43तिर होला। फैसलाको ढाँचा अनुसूची 43 हेर्नु त, अनुसूची 43मा चाहिँ फैसलाको ढाँचा छ। यसमा चाहिँ यसरी सजाय छुट्टै सुनवाई भएको वादी प्रतिवादी यो ढाँचामा चाहिँ फैसला लेख्नुपर्छ भनेको छ। अनि अर्को यो अनुसूची 44 हेर्नु त, हो यो चाहिँ फैसलाको सूचनाको ढाँचा हो। फैसला भइसकेपछि सूचना पठाउनु पर्यो नि, अघि हामीले पढेको थियौँ नि 131 को। यो दफावार रूपले चाहिँ यसरी चाहिँ फैसला र फैसलाको ढाँचाहरू पठाउने व्यवस्था चाहिँ यसले गरेको छ। र यो साधक जाँच भयो भने साधकको रोहबाट, र यदि पुनरावेदन पर्यो भने पुनरावेदकको रोहबाट यसलाई चाहिँ फैसला गर्नुपर्दछ भनेर चाहिँ बुझ्नु पर्यो। पुनरावेदन परेमा साधकको लगत कट्टा गर्ने र पुनरावेदनको रोहबाट सुनवाई गर्ने, पुनरावेदन नगर्नेको हकमा पनि सोही पुनरावेदनको रोहमा निर्णय गर्ने। मैले पटक पटक भनिसकेको छु। यसपालिको 34औं बारमा पनि एउटा नजिर छ, लागु औषधको नजिर छ। त्यसमा के गरेको छ भने मूल प्रतिवादीलाई चाहिँ जोसँग लागु औषध बरामद भयो त्यसलाई चाहिँ अदालतले पछि सेवन ठहर गरिदियो, सर्वोच्च अदालतले उद्धव आएकी थिइन्। सेवन ठहर गर्दाखेरि अर्को प्रतिवादी चाहिँ के थियो त, पुनरावेदन नगरी सुरु अदालतकै फैसलालाई चित्त बुझाएर बसेको थियो, त्यसको हकमा पनि सर्वोच्च अदालतले सेवनै भनिदियो। उसलाई कारोबार ठहर गरेर 5 वर्ष कैद गरेकोलाई चुप्पो लागेर बसेकोलाई सेवन नै ठहर गरिदियो। यस्तै एक्जाम्पल सुर्खेतको मानव बेचबिखन तथा ओसार पसार मुद्दामा शोभावादी भन्ने प्रतिवादीको हकमा पनि गरेको छ। उसकोमा पनि के गरेको थियो, शोभावादी लेख्नु होला, जाँचमा आएन भने शोभावादीको मुद्दा भनेर लेखे हुन्छ। शोभावादीको मानव बेचबिखन तथा ओसार पसार, यसमा 2-3 जना प्रतिवादी थिए, सबैलाई त्यही कोही भएको थियो होइन।
अनि त्यो शोभावादीलाई चाहिँ मूल प्रतिवादीको रूपमा 16 वर्ष कि 17 वर्ष कैद भएको थियो। अनि उनी चाहिँ अब मलाई भएकै हो, मैले गरेकै हो भन्ने हिसाबले उनी के भएर पुनरावेदन आइनन्। तर त्यो मतियारको भूमिका निर्वाह गर्ने अर्को मान्छेहरू चाहिँ पुनरावेदन आयो के। पुनरावेदन आउँदा सर्वोच्च अदालतले सबैलाई फसाइ, शोभावादीभित्र बसिरहेको छ उसलाई पनि सफाइ हुने ठहर छ भन्थ्यो क्या। हो यसरी पुनरावेदन चाहिँ नपरेका व्यक्तिहरूको हकमा पनि अदालतले अर्को व्यक्तिले पुनरावेदन गर्यो भने त्यसको रोहबाट फैसला गर्न सक्छ। यसपालिको बारमा पनि त्यो एउटा नजिर दिएको छ। र साधककै पनि के हो त भन्दा पक्षहरू पुनरावेदन आएनन्, तर यसको चाहिँ लिमिटेसन भयो नि त। साधकको चाहिँ 20 वर्ष कैद र त्योभन्दा माथिल्लो भएन भने जानै पाइँदैन। तर त्यो पुनरावेदनको रोहमा चाहिँ अर्को मान्छे गयो भने अर्को नजानेको हकमा पनि फैसला गरिदिन सक्छ है। त्यो पनि एकदम इम्पोर्टेन्ट छ। पुनरावेदन नजानेको हकमा पनि अर्को गयो भनेदेखि फैसला गर्न सक्छ अथवा साधकको रोहबाट हेर्दाखेरि देख्यो भने पनि फैसला गर्न सक्छ। र साधक फैसला गरेकोलाई चित्त बुझेन भने पक्षीहरू पुनरावेदन जान सक्छन् फेरि। जस्तो उदाहरणको लागि जिल्लाले फैसला गर्यो 20 वर्ष कैद भएकोलाई साधकको रोहमा 20 वर्ष कैद गर्यो जिल्लाले, पक्षीहरू गएनन्, अदालत आफै साधक जाने भयो नि त माथि 35 दिनमा। अनि उच्चले फैसला गर्दाखेरि चाहिँ केही बदर गरिदियो, केही गरिदियो, साधक जाँचमा सदर गरेन, केही उल्टी गरिदियो भने त्यसलाई च्यालेन्ज गरेर सर्वोच्चमा पक्षहरू जान सक्छन् फेरि। यस्तो व्यवस्था चाहिँ गर्छ है। अब मुलुकी देवानी कार्यविधिमा पनि फैसला सम्बन्धी व्यवस्था छ। दफा 190 मा सहमति भएको विषयमा फैसला गर्न सक्छ भन्छ। सहमति भनेको मुख मिलेको विषय हो, मुख नमिलेको विषय मुद्दा हो। तपाईँलाई जाँचमा लेख्दा सुरुमा ब्याकग्राउन्ड लेख्नु पर्यो भने मुद्दा भन्नाले के बुझिन्छ भने दुई वा दुईभन्दा बढी पक्षहरू बीच वा समूहहरू बीच, पक्ष र समूह दुइटै हुन्छ नि, अथवा संस्थाहरू बीचमा चाहिँ मुख नमिलेको कुरालाई हामी वास्तवमा मुद्दा भन्छौँ। विवादको अन्तिम स्वरूप हो नि मुद्दा, द्वन्द्वमा परिणत हुनुभन्दा अगाडिको अवस्था हो, अथवा कहिलेकाहीँ द्वन्द्वपछि पनि मुद्दा रूपान्तरण हुन सक्दछ, त्यसलाई हामी मुद्दा भन्छौँ। किनभने मान्छेका इच्छा आकाङ्क्षा चाहनाहरू फरक फरक हुन्छन्, मान्छेका चाहिँ सोचाइको लेभलहरू फरक हुन्छ, बुझाइ फरक हुन्छ, त्यसको कारणले गर्दा नि मान्छे असन्तुष्ट हुन्छ, अन्यायको अनुभूत गर्छ नि मुद्दाको रोहमा जान्छ। अब हाम्रोमा जाने मुद्दा भनेको त तिनवटा क्याटेगोरी हो। आइदर रिटको क्षेत्राधिकारबाट जान्छ, अर देवानीको फिरादबाट जान्छ, अर फौजदारीको जाहेरीबाट जान्छ। अब प्रवेश गर्ने बाटो त त्यो हो। तर अदालतै प्रवेश गर्ने चाहिँ फेरि रिट त अदालत डाइरेक्ट प्रवेश गर्छ, देवानीको फिराद पनि डाइरेक्ट प्रवेश गर्छ, तर फौजदारीको सरकारवादी हुने फौजदारी मुद्दा अनुसूची 1 र 2 को मुद्दा चाहिँ डाइरेक्ट प्रवेश गर्दैन, त्यो सरकारी वकिलको अभियोग पत्रबाट मात्रै प्रवेश गर्छ, त्योभन्दा अगाडि हुँदैन। त्यो कुरा चाहिँ विचार गर्नु पर्यो। फेरि फौजदारी मुद्दा नै अनुसूची 3 र 4 को र अदालतको अपहेलना, सार्वजनिक अधिकारीको अख्तियारीको अवज्ञा गरेको होइन, अमिनलाई काम गर्न नदिएको, डोरलाई कुटेर खेदाएको, अदालतको बारेमा जे पाए त्यही बोलेको त अनुसूची 3 को विषय हो, यो फौजदारी नै हो, तर यो डाइरेक्ट प्रतिवेदनको रूपमा अदालत प्रवेश गर्छ, यसको केही इन्भेस्टिगेसन हुँदैन, अदालत आफैले गर्छ। अर्को दुनियाँवादी फौजदारी मुद्दा, त्यो भनेको अनुसूची 4 को मुद्दा हो। त्यो दुनियाँवादी फौजदारी मुद्दाको हकमा चाहिँ के हुन्छ त भन्दाखेरि सम्बन्धित चित्त नबुझ्ने व्यक्ति, अन्याय परेको व्यक्तिले फिराद लिएरै फौजदारी मुद्दा पनि जिल्ला अदालत जानुपर्छ। फौजदारी मुद्दा पनि फिराद हुन्छ, यसरी बुझ्नु पर्यो है। फौजदारी मुद्दामा पनि फिराद हुन्छ, देवानी मात्रै फिराद हुन्छ, प्रत्युत्तर पत्र फिराइन्छ भनेर त्यो कोरा अनुमान गर्नु भएन। त्यही भएर चारवटा अनुसूची फौजदारी नै हुन्। 1 र 2 सरकारवादी फौजदारी मुद्दा हो, यो अभियोग पत्रको रूपमा मात्रै अदालत प्रवेश गर्छ। 3 प्रतिवेदनको रूपमा अदालत प्रवेश गर्छ सिधै, 4 फिरादको रूपमा अदालत प्रवेश गर्छ। अब 1 को मुद्दा के हो त? यो ट्रेडिसनल क्राइमहरू, ज्यान मारेको, लोटेको, चोरेको, जबरजस्तीकरण, यी सिधै के हुने भयो? अभियोग पत्रको रूपमा जाने भयो। 2 भनेको वन मुद्दा, वन्यजन्तुलाई मारेको, के गरेको, खाद्यमा मिसावट गरेको दुनियाँ छ नि, हो यस्तो पनि अभियोग पत्रबाटै जाने भयो। तेस्रो भनेको अदालतको अवहेलना भन्यो भने अदालतकै कर्मचारीले प्रतिवेदन दिन्छ त्यही अदालतमा अथवा माथिल्लो अदालतमा, त्यसैको रूपबाट बयान गरेर अगाडि बढ्छ। चौथो भनेको सम्बन्धित व्यक्तिहरूले चाहिँ दिनु पर्यो, जस्तो हाडनातामा करणी होइन, त्यो आफन्तहरूको बिचमा भएको, अनि उमेर पुगेका व्यक्तिहरूको बिचमा चाहिँ फेरि तपाईँहरूलाई हाडनाताभित्रको करणी त फेरि क्रिमिनलाइज गर्दाखेरि त उता पुलिस आउँछ त भन्नु होला, त्यो सहमतिमा कुरा हो। घर परिवारको मान्छेहरूको बिचमा दुइटैको उमेर पुगेको छ भने उनीहरूको बिचमा भएको करणीजन्य कसुर चाहिँ के हो त? हाडनाता करणी हो। यसमा पुलिस आउँदैन, यसमा जसले थाहा पाउँछ नि त्यो विषयमा थाहा पाउने व्यक्ति आफैले के गर्नुपर्छ त? उजुरी लिएर जानुपर्छ, फिर्याद लिएर जानुपर्छ। अब कहिलेकाहीँ हाम्रो परिप्रेक्ष्यमा यो भन्न लाज भए पनि कहिलेकाहीँ चाहिँ को रिलेसनसिपमा पनि यस्तो कसुरजन्य कार्यहरू भएको देखिन्छ। त्यति बेला चाहिँ के भन्छ अहिले कानुनले भन्दा त्यो गर्ने गराउने दुइटै मान्छेहरूलाई चाहिँ क्रिमिनलाइजेसन भनेको दण्ड सजायको भागीदार बनाउनुपर्छ भनेको छ है। अनि कसले उजुरी दिन्छ त थाहा पाउने मान्छेले, जस्तो आमा छोराको सम्बन्ध, काका भतिजको सम्बन्ध, बाउ छोरीको पनि आजकल त छापछाप्ती आइरहेछ होइन। यस्तो सम्बन्धमा आमाले थाहा पाउनुहुन्छ नि त, तल्लो घरको काकीले थाहा पाउनुहुन्छ, ठुलो मम्मीले थाहा पाउनुहुन्छ, उहाँले उजुरी दिनुहुन्छ। त्यो डाइरेक्ट फिरादको रूपमा चाहिँ कोर्ट अफ लमा जान्छ है। यस्ता खालका मुद्दाहरूलाई चाहिँ दुनियाँवादी फौजदारी, अरू कुटपिट, लुटपिट, त्यस पछाडि उमेर पुगेको महिलामाथि हुने के हो त यौनजन्य अपराधहरू जस्तो यौन दुर्व्यवहार, यस्तोलाई चाहिँ हामी के भन्छौँ त त्यस्तो खालको मुद्दाको रूपमा लिने गर्छौँ। अर्को 193 मिलापत्र गर्ने मौका अनिवार्य हो, यत्र तत्र सर्वत्र देवानी प्रकृतिको मुद्दा मिलेसम्म मिलापत्र गर्नै पर्छ। र यसको समस्या चाहिँ अहिले पछिल्लो समय के आउन थालेको छ भनेदेखि अब एकचोटि मिलापत्रमा नगएका मुद्दाहरू चाहिँ फिरादै दर्ता नगर्ने कि हो कि भन्ने पनि सर्वोच्च अदालतले अहिले आजै मात्रै विमल सरले चाहिँ क्लास लिँदा भन्दै हुनुहुन्थ्यो कि अब फिरादै दर्ता गर्नको लागि पनि एकचोटि चाहिँ मेलमिलापमा गएर मिलापत्र हुन नसकेर फर्केर आएको भन्ने बनाउने कि भन्ने पनि भइरहेको, किनभने त्यसले गर्दा मुद्दाहरूको लोड कम हुन्छ। तर मिलापत्र जुनसुकै तहमा जुनसुकै अवस्थामा पनि दुवै पक्षले संयुक्त निवेदन दिए भने हुन्छ। 3 पत्री प्रति चाहिँ त्यो मिलापत्रको मसौदा तयार गरिन्छ। मिलापत्र बमोजिम गर्न सम्बन्धित कार्यालयमा त्यो मसौदा तयार भएपछि फैसला हुन्छ, त्यही अनुसार चाहिँ त्यसलाई के गर्न सकिन्छ त कार्यान्वयनको लागि लेखेर पठाउन सकिन्छ। र मेलमिलापको माध्यमबाट विवाद सम्बन्धी एडिआर भन्छौँ हामी, अल्टरनेटिभ डिस्प्युट रेजोल्युसन मध्ये मेलमिलाप चाहिँ महत्त्वपूर्ण प्रभावकारी माध्यम हो। मेलमिलाप भइसकेपछि त्यसको सम्झौता पत्र तयार गरिन्छ, त्यसैको आधारमा अदालतले मिलापत्र गर्छ, त्यसैलाई नै हामी मेलमिलाप मार्फत हुने मिलापत्र भन्छौँ। र केही मुद्दाहरू, केही इस्युजहरू मेलमिलाप गर्न पाइँदैन। नेपाल सरकार वादी भई चलेको मुद्दा मिलापत्र मेलमिलाप हुँदैन, तर तोकिएको मुद्दाहरू दफा 117 बमोजिम मिलापत्र हुन्छ, चेक बाउन्स हुन्छ, वैदेशिक रोजगार ठगी हुन्छ, दुनियाँको ठगी हुन्छ, दुनियाँको सम्पत्तिको हानि नोक्सानी हुन्छ, ठेक्काको रकममा फरक फरक पारेको हुन्छ अहिले है। यस्ता फिनान्सियल लाइबिलिटी बोकेका विषयवस्तुमा चाहिँ हुन्छ भनेर फौजदारी कार्यविधिको 117 ले व्यवस्था गरेको छ। सो बमोजिमदेखि बाहेकका अन्य फौजदारी मुद्दाहरू मिलापत्र गर्न पाइँदैन। त सार्वजनिक र सरकारी सामुदायिक सम्पत्ति सम्बन्धी मुद्दा मिलापत्र हुँदैन, तर त्यस्तो सम्पत्ति कायम हुने गरी चाहिँ मिलापत्र हुन्छ। एकदम याद गर्नुहोस्, सार्वजनिक सम्पत्तिको सन्दर्भमा मिलापत्र हुँदैन, मिलापत्र गर्न पाइँदैन है, जुनसुकै मुद्दा भयो भने पाइँदैन। तर त्यो सार्वजनिक सम्पत्ति कायम गर्ने गरी चाहिँ मिलापत्र गर्न पाइन्छ। सार्वजनिक सम्पत्ति सरकारकै नाममा आउने गरी, सरकारी सम्पत्ति सरकारकै नाममा आउने गरी मिलापत्र हो भने चाहिँ पाइन्छ, अरूतिर जाने गरी चाहिँ मिलापत्र गर्न पाइँदैन। यस मुद्दा फिर्ता लिन सक्ने महान्यायाधिवक्ताको चाहिन्छ भन्ने कुरा। अब सामान्यतया सुनवाई सम्पन्न भएको दिनमै निर्णय गर्नुपर्छ, रातो किताबमा अभिलेखीकरण गर्नुपर्छ, रायो किताब हो। त्यही भएर न्यायाधीशले त्यो बेन्चबाट उठ्नुभन्दा अगाडि दुई लाइन भए पनि ठहर हुन्छ, सफाइ पाउँछ, आंशिक बदर के भनेर लेखेर मात्रै उठ्नुपर्छ। अनि फैसला त बिस्तारै तयार हुन्छ, त्यो कुरा वकिललाई, कानुन व्यवसायलाई सुनाइदिनुपर्छ, पक्षलाई सुनाइदिनुपर्छ, तिम्रो मुद्दा यस्तो भयो। अब बहस नोट दाखिला गर्ने आदेश दिन सक्छ, अप्ठ्यारो भयो मुद्दा फैसला गर्न भने होइन, अलिक जेलिएको मुद्दा छ भने बहस नोट पेस गर्न जटिल कानुनी प्रश्न छ भनेदेखि त्यस्तोमा 15 दिनभित्र चाहिँ बहस नोट पेस गर भनेर डेट तोकेर पनि गर्न सक्छ, त्यसरी पनि गर्न सकिने भयो। एकतर्फी फैसला पनि हुन्छ कहिलेकाहीँ, अर्को पक्ष आएन भने त्यसलाई प्रमाणीकरण भएको मितिले 30 दिनभित्र तयार गर्ने र उपस्थित नभएका पक्षहरूलाई चाहिँ जानकारीको लागि चाहिँ राष्ट्रिय स्तरको दैनिक पत्रिकामा पठाइदिने। त्यो भएपछि रितपूर्वक भएको तयार हुन्छ र फैसला भएको मितिले 21 दिनभित्र फैसला तयार गरिसक्नुपर्छ। यो बाध्यकारी हो, बाध्यकारी हो। पक्षले उजुरी नदिँदासम्म त अब यहाँ त 2 महिना 4 महिना नै अब लागेको छ। सर्वोच्च अदालत भन्नु भने त कहिले कुनै पनि 21 दिन बन्दै भन्दैन। तर पनि कानुनले के भन्छ, तपाईँले जाँचको लागि चाहिँ फैसला चाहिँ भएको मितिले 21 दिनभित्र त्यसलाई तयार गर्नु भनेको जुन दिन तपाईँले फैसला गर्नुभयो त्यो मितिले 21 दिनभित्र तयार गरेर अनि प्रमाणीकरण गरेर पक्षलाई दिनुभयो, त्यो मितिबाट चाहिँ बल्ल उसले बुझ्छ अनि हदम्याद सुरु हुन्छ। अनि फैसला थाहा पाएको कागज गराउने हो, सरकारी वकिललाई चाहिँ गराउनु पर्दैन सरकार भएकोले गर्दा, नत्र नि मैले फैसला सुनि थाहा पाएँ भने कागज गरेर पठाइदिने, त्यसले गर्दा म्याद पठाउनको लागि पनि सजिलो हुन्छ भन्ने कुरा हो। फैसला गर्दाको बखतमा पक्ष आफै निजको वारिस कोही उपस्थित भएको छ भने पक्ष उपस्थित भएको मानिन्छ, किनभने वारिस उपस्थित भयो त भइहाल्यो होइन, मानिन्छ भन्ने हो। सुरु मुद्दा हेर्ने अदालतले गरेको फैसला उप फैसला थाहा पाएको मितिले 30 दिनभित्र पुनरावेदन सुन्ने अदालतमा पुनरावेदन गर्न सकिन्छ। यो देवानी पढिरहेका छौँ, त्यही भएर हामी 30 दिनै हो देवानीमा, फौजदारीमा कति भने 70 दिन भने थाम्ने म्याद 30 दिन सबैमा छँदैछ। अब यो मुद्दाको पक्ष वा निजको वारिस अदालतमा हाजिर भई फैसला सुनिएको मितिले, पक्ष हाजिर नभई फैसला भएकोमा सूचना जारी भएको मितिले, त्यस्तो सूचना तामेल भएको मिति 30 दिनभित्र पुनरावेदन म्याद भनेपछि थाहा पाएको मिति जारी भए पनि तामेल भए पनि जे भए पनि जुन दिन उसले त्यो फैसलाको जानकारी पाउँछ त्यो मितिबाट हदम्याद सुरु हुन्छ भनेर बुझ्नु पर्यो। अब जहिले पनि थाहा पाएको दिन गणना गर्दा के गर्नुपर्छ त? प्रमाणीकरण भएको मितिबाट गणना गर्नुपर्छ। त्यो कुरा फैसला त कहिले हुन्छ नि त, त्यसको 2 महिना पछाडि बल्ल तयार भएर आउँछ अनि बल्ल प्रमाणीकरण हुन्छ नि, त्यही भएर प्रमाणीकरण भएको मिति चाहिँ फैसला भएको मिति हो भनेर बुझ्नु पर्यो। केही केही मुद्दामा पुनरावेदन लाग्न सक्दैन, लाग्दैन। जस्तो प्रतिवाद नगरी म्याद गुजारी बस्यो भने पुनरावेदन दिन पाइँदैन। ए फिराद हालेको छ होइन त, प्रत्युत्तर फिराउ भनेको छ, अनि म्याद लिने अनि प्रत्युत्तर नफिराउने, अब के को पुनरावेदन पाउँदैन है, त्यसले थाहा छ नि तपाईँहरूलाई त हो। मिलापत्र भएकोमा पनि पुनरावेदन, मिलापत्र भएको के को पुनरावेदन? हामी मिल्छौँ भनेर मिलापत्र गर्ने, बढी से बढी के हुने भने मिलापत्र भए हो, मिलापत्र भए बमोजिम कार्यान्वयन भएन भने चाहिँ कार्यान्वयन गराइ पाऊँ भनेर चाहिँ पाइन्छ, नत्र भने मिलापत्रमा पुनरावेदन हुँदैन। अर्को दाबी फिर्ता लिएको भयो, अब वादीले दाबी फिर्ता लिन्छ अनि त्यस पछाडि फेरि मैले चाहिँ दाबी फिर्ता लिएको हारेँ भनेर पुनरावेदन हुन्छ? हुँदैन नि। र फिराद डिसमिस भयो, वादीले पनि ऊ गुजार्यो, प्रतिवादीले वादीले म्याद गुजार्यो भने के हुन्छ? फिराद डिसमिस हुन्छ नि। हो, त्यस्तो भयो भने पनि के हुन्छ त? यस्तो बेलामा चाहिँ पुनरावेदन गर्न पाइँदैन। केही केही अप्सनहरू चाहिँ छन्, त्यो बाहेक सामान्य व्यवस्था हो। प्रतिवाद नगरी म्याद गुजारी बसेकोमा, मिलापत्र भएकोमा, दाबी फिर्ता लिएकोमा र फिराद डिसमिस भएको अवस्थामा चाहिँ पुनरावेदन गर्न पाइँदैन। कहाँ हुन्छ पुनरावेदन दर्ता? पुनरावेदन सुन्ने अदालतमा हुन्छ, मुद्दा फैसला गर्ने अदालतमा पनि हुन्छ, सरकारी कर्मचारी भए आफू बहाल रहेको अदालतमा होइन है। पुनरावेदन कहाँ दिन पाइन्छ भन्यो भने पक्षले चित्त बुझेन भने त्योभन्दा माथिल्लो अदालतमा पुनरावेदन दिने भनेको अहिलेको पुनरावेदन सुन्ने अदालत उच्च अदालतमा दिने। कहाँ दर्ता गर्ने? उच्चमा हो नि त। अब अर्को भनेको चाहिँ मुद्दा फैसला गर्ने अदालतमा पनि दर्ता गर्ने, म जान सक्दिनँ भन्यो भने, किनभने प्रतिवादी कहिलेकाहीँ थुनामा हुन्छ, त्यस्तो भयो अथवा उसले उसको यो कानुनी अधिकार हो कि म उच्च जान्न, यहीँ दर्ता गर्छु, तपाईँले फैसला गरेन भने यहीँ दर्ता गर्न सक्छ भनेको जिल्ला अदालतमा दर्ता गर्न पनि पाइन्छ। त्यो दर्ता गरेर त्यसले कभर लेटर सहित चाहिँ त्यो मिसिल उच्च जिल्लाले पठाइदिने, त्यो पनि फेसिलिटी कानुनले गरेको छ। तर त्यति व्यवहारिक र प्र्याक्टिकल्ली हामीले प्रयोग गर्ने, तिमी नै जाऊ पुनरावेदन गर्न भन्ने चलन छ होइन, त्यस्तो छ। अर्को सरकारी कर्मचारी छ, मेरो विरुद्धमा मुद्दा पऱ्यो भने मैले यहीँको नजिकको अदालतमा मैले पुनरावेदन गर्न पाउँछु क्या, उसैले पठाइदिन्छ, किनभने म त जागिरे हो नि त, म त जस्तो मेरो विरुद्धमा झापामा मुद्दा पऱ्यो भने म झापा गइरहनु त मेरो यहाँ काम ड्युटी हुन्छ होइन, त्यस कारणले म यहीँ पुनरावेदन लेख्छु, जिल्ला अदालतमा दिन्छु, जिल्ला अदालत आफै झापामा पठाइदिन्छ अथवा सम्बन्धित उच्चमा पठाइदिन्छ। यसरी चाहिँ पुनरावेदन सुन्ने अदालतमा, फैसला गर्ने अदालतमा र सरकारी कर्मचारी बालवाला हो भने ऊ जहाँ काम गरिरहेको छ त्यहाँको अदालतमा पुनरावेदन दिन सकिन्छ। अब फैसला कार्यान्वयनको अलिकति कुरा गरौँ। फैसला कार्यान्वयन चाहिँ कसले गर्छ भन्ने कुरामा दुविधा छैन, चाहे जिल्लाले गरोस् फैसला, चाहे उच्चले गरोस् फैसला, चाहे सर्वोच्चले गरोस् फैसला, कार्यान्वयन गर्ने अधिकारी यदि कानुनले फल्ना अधिकारीले कार्यान्वयन गर्छ भनेको छ भने सोही अधिकारी, होइन भने चाहिँ जिल्ला अदालतले कार्यान्वयन गर्छ। त्यही भएर जिल्ला अदालतमा चाहिँ त्यो तहसिल शाखा भन्ने हुन्छ, तहसिलदारले कार्यान्वयन अधिकारीको भूमिका निर्वाह गर्नुहुन्छ। त्यही भएर पहिला चाहिँ के भन्नु, त्यही भएर भन्नु न्यायाधीशको कोर फङ्सन भनेको नि फैसला गर्ने र लगत कट्टा गर्ने हो, दायरी कट्टा गर्ने भन्छ क्या, दायरी। त्यो दुइटै काम न्यायाधीश आफैले गर्नुपर्छ। फैसला गरेपछि त्यो मुद्दा दायर गरेको हुन्छ, दायरी लगत कट्टा गरिदिन्छ, अनि त्यो फैसला कहाँ पठाइन्छ? फाँटमा पठाइन्छ, फाँटले त्यसलाई अपडेट गरेर अपलोड गरेर चाहिँ तहसिलमा पठाइन्छ, तहसिलबाट चाहिँ अरू कामहरू हुन्छ है। दायरी लगत कट्टा भन्छ क्या, त्यो दुईटा फङ्सन त्यो न्यायाधीश आफैले गर्ने हो। कतिवटा मुद्दा थिए भनेर हो, त्यो सजायको लगत कट्टा गर्नुपर्ने भने फैसला भइसकेपछि लागेको दण्ड जरिवाना ठहरेको बिगो वा क्षतिपूर्तिको पहिला लगत तयार गर्नुहुन्छ, लागत होइन लगत, रेकर्ड। यति यति होइन, अहिले तपाईँको लगभग लगभग 1.5-2 लाख, 2 लाख जति होला कि चाहिँ वर्ष त्यो कैदी उठाउन बाँकी छ सर्वोच्च अदालतले के भनेको त्यति मान्छेहरू बाहिर छन् के, फरारी छन्। ठहर भयो यति वर्ष यति वर्ष गर्दा 2 लाख चान्चन पुगिसक्यो, तर मान्छे आएका छैन। त्यो बाँकी लगत, त्यसलाई लगत भन्छ क्या। अनि कति लगत जरिमाना हो, कति दण्ड हो, क्षतिपूर्ति कति हो, त्यो सबै खुलाएर गर्नु पर्यो।
त्यो मिसिलमा क्लियर हुनु पर्यो। सम्बन्धित व्यक्ति उपस्थित भएकोमा कारागारमा पठाउने र अनुपस्थित प्रतिवादीलाई पक्राउ गरी कारागारमा पठाउने, प्रहरी कार्यालयलाई आदेश पठाउने अनुसूची 49 को ढाँचामा भन्छ। अब फरार छ भने के गर्नु पर्यो? फैसला गर्ने, त्यसको नक्कल प्रहरीलाई पनि दिने, ल खोजेर लिएर आएर थुन है भनेर पठाइदिने। पुलिसले थुन्ने होइन, कारागारलाई बुझाइदिने। फैसला भएपछि पुलिसले थुन्न पाउँदैन, समातेर ल्याउनु पायो, थुन्न चाहिँ पाउँदैन। त्यस्तो काम चाहिँ हुन्छ। एक एक कसुरदारलाई एकभन्दा बढी सजाय भएकोमा कुन ठुलो सजाय हो दुविधा भयो भने कारागारले अदालतलाई सोध्ने, अदालतले जति गर भन्छ त्यति गरिदिने। थाहा हुँदैन नि त, 3-4वटा कसुरमा सजाय भएको छ भने कति गर्ने भन्ने त कारागारलाई थाहा हुँदैन। उनीहरू त लिगल माइन्डका मान्छे होइनन्, अदालतलाई सोध्ने, अदालत जे भन्छ त्यही गर्ने। र केही अवस्थामा फैसला कार्यान्वयन गर्न पाइँदैन, यो इम्पोर्टेन्ट छ, यो इम्पोर्टेन्ट छ। दफा 153 फैसला कार्यान्वयन स्थगित हुने अवस्था छ, जस्तो पुनरावेदन परेको भए अन्तिम नभएसम्म फैसला कार्यान्वयन गर्न पाइँदैन। बुझ्नुभयो नि? मैले थुनाको कुरा अहिले गर्छु, थुनाको कुरा गरिरहेको छैन है। फैसला भयो तर पुनरावेदन चाहिँ दर्ता भयो, अन्तिम भएको छैन भने अब कार्यान्वयन गर्न पाइयो त, पुनरावेदन विचार दिन्छ, यो कार्यान्वयन हुँदैन। दोस्रो, पुनरावेदन परेको छैन भने पनि त्यसको म्याद भुक्तान नहुन्जेलसम्म कार्यान्वयन गर्न पाइएन। पाइयो त? पक्ष पुनरावेदन जान्छ नि, अब अंश लगत कट्टा गर्नु भनेर चाहिँ के अरे अंश गर्नु भन्यो, तपाईँ चित्त बुझेको छैन अनि डोर जान पाउँछ त? तपाईँ त अझै उच्च जानुहुन्छ नि त, चित्त नबुझ्ने मान्छे। त्यस कारणले गर्दा पुनरावेदनको म्याद भुक्तान नभएसम्म भनेको 30 दिन प्लस 30 दिन नहुन्जेलसम्म कार्यान्वयन गर्न पाइएन। साधक पेश हुनेमा साधकको निकासा भए नभएसम्म, साधक पेश गर्यो नि 35 दिनभित्र हामीले अघि होइन, त्यसको निकासा नहुन्जेलसम्म चाहिँ त्यसको फैसला कार्यान्वयन गरेर भयो भएन नि। तर कैदको सजाय हुने गरी फैसला भएकोमा कसुरदारलाई तत्काल कैद पठाउनुपर्छ, यो एक्सेप्सन हो। कैदको सजाय भएको छ भने उसलाई के गर्नु पर्यो त? कैद पठाउने अनि मात्रै अरू कामहरूले के गर्छ हेर्न दिने। त्यही भएर कैदमा छ भने कैद, त्यसमा यो कुरा लेखिएन भने के हुन्थ्यो? एकछिनको लागि यो कुरा नलेख्ने हो भने तपाईँको चाहिँ पूर्वपक्षको लागि थुनामा नभएको मान्छे छ र उसलाई कैद सजाय गर्यो भने कुरेर बस्ने त 70 दिन र 80 दिन। अघि हामीले के भनेको थियो? जघन्य र गम्भीरमा के गर्नुपर्छ 137 को सुविधामा? जघन्य र गम्भीर भनेको 3 वर्ष वा सोभन्दा बढी कैद सजाय हुने जति पनि मुद्दाहरू छन् त्यसमा के गर्नुपर्छ त? पहिला थुन्नुपर्छ अनि मात्रै पुनरावेदन सुन्ने हो नि त है। यो कुरा चाहिँ यो माथिको तिनवटा चाहिँ फैसला कार्यान्वयन स्थगित हुने अवस्था हो, कार्यान्वयन गर्न पाइँदैन, यो सुनेपछि मात्रै फैसला कार्यान्वयन। अब यो 155 को सुविधा तपाईँहरूले पपुलरली सुन्नु भएको छ, कैद बापत रकम तिर्ने हो। यसलाई चाहिँ 155 को सुविधा भन्छ। यो कार्यविधिको 155 मा छ। यो भनेको चाहिँ कस्तो भने कैद बापत चाहिँ पैसा तिरेर बाहिर बस्न पाइन्छ के, सबैमा होइन। कस्तोमा भन्दाखेरि 1 वर्ष वा सोभन्दा कम कैद सजाय भएकोमा मात्रै यो पैसा तिरेर किन्न पाइन्छ। दिनको 300 को दरले पैसा तिर्ने, सर्लक्क त्यो पैसा अदालतमा गएर बुझाउने अनि क्लिन चिट लिएर घर जाने। कस्तोमा? 1 वर्ष वा सोभन्दा बढी कम, सोभन्दा कम कैद सजाय भएको मात्रै। पहिला चाहिँ हुनेमा थियो, सुन्नुहोस्, पहिलो पटक भन्ने त त्यो भइ नै गयो, पहिलो पटकै चाहियो, पटकैले त पाउँदै पाउँदैन होइन। त्यही भएर पहिलो पटक कसुरदार ठहरी 1 वर्ष वा सोभन्दा कम कैदको सजाय भएको मुद्दामा कैदमा राख्नुको सट्टा कैद बापत रकम तिरी कैद बस्न नपर्ने गरी आदेश दिन सक्छ। यो पहिला चाहिँ कैद ठहरको कुरा गर्दैन, हुने भन्थ्यो। सरकारी वकिलले चाहिँ माग्दै 1 वर्ष वा त्योभन्दा कमको मागेको मुद्दा मात्रै हुन्थ्यो। पछि सर्वोच्च अदालतले रुलिङ गरेर यसलाई अहिले अधिकारको रूपमा प्रक्षेपण गर्यो। सक्नेछ भन्नेमा अहिले संशोधन भएर पर्नेछ भन्ने शब्द छ। त्यो चाहिँ प्रिभिलेज चाहिँ अब अदालतको रुलिङबाट के भयो त, यो ऐनमा पनि चेन्ज गऱ्यौँ हामीले, संशोधन भएर आइसक्यो 155 र अहिले चाहिँ त्यो अधिकारको रूपमा पर्नेछ भन्ने भयो भनेपछि अब उपरान्त के हुने भयो त भन्दा अदालतले जुनसुकै मुद्दामा पनि जुनसुकै पहिलोपटक गरेको छ, उसलाई 1 वर्ष कैद गर्यो, 8 महिना कैद गर्यो, 6 महिना कैद गर्यो भने त्यस्तो मुद्दामा चाहिँ उसले 300 को दरले पैसा तिरेर घर जान पाउने अवस्था भयो। कैद बापत रकम बुझाउँदा दिनको 300 को दरले र विदेशीको हकमा भने यो दिनको 500 को दरले हिसाब गर्नु पर्यो, सकिहाल्यो। छुटेको 3 वर्षसम्म त्यसको रेकर्ड रहन्छ, 3 वर्षसम्म उसले गडबड गर्न पाउँदैन। भनेको त्यसरी छुटेको 3 वर्षभित्र कैदको सजाय हुने कसुर गर्यो भने पहिलाको त्यो छ नि पैसा तिरेको, त्यसलाई खल्ली बल्ली गरेर त्यो पनि जोडेर पुरै सजाय गर्ने। पहिला 1 वर्ष गरेको थियो 300 को दरले 365 इन्टु 300 को दरले पैसा तिरेर घर गयो, अनि 2.5 वर्षतिर उता कता कता रोल्यो, अनि 2.75 वर्षतिर फेरि कैद हुने अर्को काम गर्यो भने त्यो अहिलेको 1 वर्ष पनि जोड्ने अनि पुरै हाल्ने त्यसलाई। बुझ्नुभयो है? त्यसरी खापेर सजाय गर्नुपर्छ। अदालतबाट तोकिएको शर्त अनुकूल चाहिँ आचरण गरेन, त्यहाँ गएर चाहिँ पीडितको घरमा गएर न्यु खोज्न थाल्यो, जिस्काउन थाल्यो, त्यो रिपोर्ट भयो भने फेरि लाग्छ।
सम्पत्ति रोका राख्ने छँदैछ, सम्पत्ति लिलाम गर्न सकिन्छ कसुरदारको होइन, क्षतिपूर्ति भराउनको लागि। सजाय पाएको व्यक्तिको मृत्यु भए पश्चात भएमा सजाय मिना हुने, सजाय मिना हुन्छ। बिगो भने चाहिँ बिगो र क्षतिपूर्ति चाहिँ फेरि कायम हुन्छ, उसको हकवालाबाट उसको सम्पत्तिबाट तिर्नुपर्छ। फैसला बमोजिम ठेकिएको सजाय माफी पाउन, मुल्तवी राख्न, परिवर्तन गर्न गृह मन्त्रालय मार्फत राष्ट्रपति समक्ष निवेदन दिने व्यवस्था पनि छ, तर यी सबैमा पाइँदैन। अहिले विभिन्न 13-14वटा ब्ल्याक लिस्टेड मुद्दाहरू छन्। जन्मकैद, भ्रष्टाचार, जक, जाति हत्या, विस्फोटक, अपहरण, मानव बेचबिखन, सम्पत्ति शुद्धिकरण, 3 वर्षभन्दा बढी कैद सजाय हुने लागु पदार्थको कारोबार, यसमा चाहिँ के गर्न पाइँदैन त? यो सजाय माफी मुल्तवी हुँदैन, अरूमा दिन सक्छ। त यो अब एक्जिक्युटिभ डिस्क्रिसनरी पावर हो। अब 160 लगत कट्टा गर्ने व्यवस्था भन्छ। अब लगत कट्टा कतिखेर हुन्छ? भुक्तान भएपछि हुन्छ। तपाईँहरूसँग मैले ऋण लिएको थिएँ भने, तपाईँहरूसँग मैले 10 लाख ऋण लिएको थिएँ, मैले ब्याजसहित जुन दिन तिरेँ त्यो बिन्दुबाट हाम्रो लगत कट्टा भयो नि, हो। त्यही भएर कोही भुक्तान गरेर हुनसक्छ। अथवा अहिलेको हाम्रो सेन्टेन्सिङ एक्टले चाहिँ प्रोग्रेसिभ प्रिजन सिस्टमको व्यवस्था गरेको छ। खुला कारागार, सामुदायिक सेवामा पठाउने होइन, अनि त्यस पछाडि श्रम गर्ने, रात्रिकालीन समयमा मात्रै कारागारमा आएर बस्ने, विकेन्डमा मात्रै कारागारमा बस्ने, यस्ता खालका व्यवस्था पनि गरेको छ। यदि त्यो व्यवस्था बमोजिम उसले भुक्तान गरेको छ भने पनि कोही भुक्तान गरेको मानिन्छ है त। यति कुरा चाहिँ थाहा पाउनु पर्यो। र सजाय माफी भयो भने पनि निश्चित अवधिसम्म अदालतमा उपस्थित नभएमा, फेला परेमा, लगत कट्टा नभए सर फैसला कार्यान्वयन गरिन्छ भने यो चाहिँ तोकिएका केही केही अवस्थामा चाहिँ होइन, अब गायब भयो भने लगत कट्टा गर्नुपर्छ भन्छ क्या। जस्तो जन्म कैदको सजाय हुने गरी फैसला भएको 50 वर्षसम्म मान्छे हरायो भने लगत कट्टा गरिदियो, त्यस्तो छ, बुझ्नुभयो होइन? 20 वर्षसम्मकोमा 40 वर्ष, 15 वर्षसम्मकोमा 30 वर्ष गरेर यसरी घट्दै घट्दै गरेर चाहिँ 1 वर्षसम्मकोमा 12 वर्ष छ। अब 1 वर्ष कैद भएको मान्छे 12 वर्षसम्म पनि आएन भने लगत कट्टा गरिदिने, तर आयो भने जुन दिन आउँछ फेरि थुन्न मिल्छ, बुझ्नुभयो है? 1 वर्षको कसैलाई सजाय भएको छ भने त्यसको लगत चाहिँ 12 वर्षसम्म रहन्छ। 12 वर्ष पुगेको भोलिपल्ट लगत कट्टा गर्छ तहसिलले, तर भेट्यो भने चाहिँ जहिले पनि फेरि कार्यान्वयन गर्छ। त्यही भएर लगत कट्टाको प्रोसेस यस्तो छ। अब यो सरकारी बिगोलाई चाहिँ अन्य निजी बिगोभन्दा प्राथमिकता दिएर भराउनुपर्छ। बिगो छ भने सरकारी कसैको सम्पत्ति नष्ट गरेको छ भने, तर यदि अलरेडी निजी बिगो भराउने गरी भइसकेको छ भने त्यो क्यान्सल चाहिँ हुँदैन है, कोही गर्न सकिन्छ त्यो कुरा। 165 निजी बिगो र क्षतिपूर्ति भराउने कार्यविधि भन्छ। यो ठहरेको व्यक्तिले बिगो क्षतिपूर्ति 6 महिनाभित्र बुझाउनुपर्छ, नबुझाएमा 10,000 रुपियाँसम्म जरिमाना हुन्छ। र भराइ पाउने मान्छेले 3 वर्षभित्र, फैसला भएको मितिले 3 वर्षभित्र चाहिँ सम्पत्ति देखाएर निवेदन दिनुपर्छ तहसिलमा है। त्यो निवेदन ल्याउन सकेन भने त्यो प्रोसेस अहिले तामेलीमा जान्छ भन्ने हो। पत्ता लगाउन सकेन सम्पत्ति भनेको सम्पत्ति देखाएर आउनुपर्छ, गाह्रो छ नि त हाम्रो प्रोसेस होइन। प्रतिवादीसँग कहाँको सम्पत्ति छ, जाहेरवाला के अरे निवेदकलाई थाहा नै छैन, फिरादीलाई सम्पत्ति देखाएर आइज भन्छ, जाहेरवाला पनि थाहा छैन, कहाँबाट खोज्नु प्रतिवादीको, तपाईँको सम्पत्ति कहाँ छ मलाई के थाहा, गाह्रो छ नि त खोज्न। तर कानुन चाहिँ त्यस्तो छ, देखाएर आउनुपर्छ। असुल हुन नसकेमा क्षतिपूर्ति बिगो बाबत कोही गराउन सकिन्छ र एक दिनको 300 रुपियाँको दरले कोहीमा राख्न सक्ने सिधा खर्च नेपाल सरकारले बिहोर्ने। भनेपछि जति क्षतिपूर्ति छ त्यति छ, त्यसलाई 300को दरले डिभाइड गरेर जति समय आउँछ दिन त्यतिलाई वर्षमा कन्भर्ट गरेर चाहिँ कोहीमा राख्न पनि सकिन्छ। ल यो जफत हुने फैसला कार्यान्वयन देवानीमा पनि त्यही हो, दाखिल खारेज गर्ने, नामसारी, बिगो भराउने, चलन चलाउने, बन्डा गर्ने यस्तै आउँछ। अदालत आफैले फैसलाको प्रतिलिपि सहित छुट्टै मिसिल खडा गर्छ, किन तहसिलमा छुट्टै मिसिल खडा हुन्छ। पुनरावेदन सुन्ने अदालतबाट तयार भएकोमा 3 दिनभित्र जिल्ला अदालतमा त्यो पठाएर कार्यान्वयन गरिदिनुपर्छ। यदि उच्चले फैसला गरेको छ भने त्यो त लगत चाहिँ फैसला सहित गरेर चाहिँ त्यसलाई 3 दिनभित्र चाहिँ जिल्लामा पठाएर ल कार्यान्वयन गर भन्नु पऱ्यो। किन सर्वोच्चले गरेको छ भने पठाउनु पऱ्यो, उच्चले गरेको भने जिल्लामा पठाउनु पऱ्यो नि त। फैसला कार्यान्वयन अघि मैले भने त तहसिलले मात्रै गर्छ भनेर। त्यसले कुनै कानुनले, कुनै क्वासी जुडिसियल बडीले, अर्धन्यायिक निकायले गर्छ भनेको छ भने त्यसैले गर्छ, होइन भने कसले गर्छ? तहसिल शाखाले मात्रै फैसला कार्यान्वयन गर्छ। फैसला कार्यान्वयन स्थगित हुने भइहाले पुनरावेदनको हदम्याद भुक्तान नभएसम्म, दोपाको आदेश भएको किनारा नभएसम्म, पुनरावलोकन आदेश किनारा नभएसम्म पक्षलाई तारिकमा राख्नुपर्छ। अब हजी झिकाउने भयो भने त राख्नु परेन, निस्सा आयो भने त पक्ष बोलाउनु पऱ्यो, तारिकमा राख्नु पऱ्यो, त्यसलाई पनि प्रतिवाद गर्न दिनु पऱ्यो। यही प्रोसेस यसमा छ। चलन चलाउने कार्यविधि, चलन चलाइदिए बापत सुरुमै दस्तुर दाखिल गर्नुपर्छ। रकम बुझाएकै दिन, जोर खट्ने दिन तोकी तारिक गर्नुपर्छ। पक्ष अदालतमा हाजिर भएको 6 महिनाभित्र चलन चलाइदिनुपर्छ। चलन पाउने चलन सम्पत्ति कित्ता काट हुन नसक्ने भएमा पञ्चकृत मूल्य कायम गरी भराइदिनु पर्यो। अब यो चलन चलाउने भने फैसलाले यसो गर्ने भने त्यो कार्यान्वयन गर्ने भने हो क्या।
प्र्याक्टिकल्ली गरिदिने भने जस्तो दाजुभाइको चाहिँ यति यति जग्गा पाउने ठहर छ भनेर भयो त अब त्यो चलन चलाइदिनु पर्यो, गएर त्यहाँ के गरिदिनु पर्यो, डोर गरेर नापजाँच गरेर कितै काटिदिनु पर्यो नि त, त्यसलाई हामी चलन चलाउने भन्छौँ क्या। अंश छुट्याउने पनि त्यही हो, छुट्याइदिने कुरा होइन। बिगो भराउने भनेको अब कसुल गर्नुपर्ने बिगोहरू चाहिँ भराइदिने भन्ने भयो, यो गर्नु पर्यो। बिगो जरिमाना बापत पनि कोही गर्न सकिन्छ, तर यसमा दिनको 400को दरले है। बिगो वा जरिमाना बापत कोही गर्दाखेरि चाहिँ दिनको 400को दरले हिसाब गर्नुपर्छ, अरू सबैतिर 300 छ। र देवानीमा बिगो, यो बिगो बापतको चाहिँ 400 र देवानीको विषयमा जरिमाना छ भने 200, 200। फौजदारीमा चाहिँ जरिमाना 300 नै हो फेरि, यो 200को दरले। र सार्वजनिक संस्थाको हकमा बढीमा 4 वर्ष र व्यक्ति विशेषको बिगोको हकमा त्यो 200 र 400ले हिसाब गर्दा पनि 4 वर्ष र 2 वर्षभन्दा बढी चाहिँ हुनुहुँदैन। हेर्नु है, यहाँ सार्वजनिक संस्थाको हकमा बढीमा 4 वर्ष र व्यक्ति विशेषको बिगोको हकमा 2 वर्ष भने नि, बिगोमा एक दिनको 400को दरले हिसाब गर्ने, तर त्यो 400को दरले हिसाब गर्दा सार्वजनिक संस्थाको हो भने त्यो हिसाब गर्दाखेरि आउने दिन चाहिँ 4 वर्षभन्दा बढी हुनुहुँदैन। व्यक्तिको बिगो हो भने त्यो आउने दिन 2 वर्षभन्दा बढी हुनुहुँदैन है। फैसला कार्यान्वयन भएन भने उजुरी दिन सकिन्छ। फैसला कार्यान्वयनको लागि कर्मचारीले गरेको काममा चित्त बुझेन भने त्यही अदालतको न्यायाधीश समक्ष उजुरी दिन सकिन्छ। न्यायाधीशले गरेको पनि चित्त बुझेन भने त्योभन्दा माथिल्लो अदालतको न्यायाधीश, थाहा छैन त्यही व्यवस्था हो। क्षतिपूर्तिको लागि पनि दाबी गरेको हुनु पर्यो। क्षतिपूर्ति निर्धारण गर्दा वास्तविक हानिलाई एक्चुअल लस भन्छ, त्यसलाई आधार मान्नु पर्यो। लस इन इन्कम भन्छ, आफ्नो इन्कममा लस भएको छ कि छैन, अरू कारणले गर्दा क्षतिपूर्ति बेहोरी गर्ने अवस्था छ कि छैन, त्यसलाई विचार गरेर मात्रै क्षतिपूर्तिलाई निर्धारण गर्नुपर्छ, क्षतिपूर्तिको आधार तयार गर्नुपर्छ भन्छ। र लिखत तयार गर्ने व्यवस्था भन्छ। लिखत भन्नाले देहायका लिखत थप हो। घर व्यवहारमा हुने सबै किसिमका लेनदेन व्यवहार, सम्पत्ति हस्तान्तरण, धितो बन्धक गरिदिने सबै चिजलाई लिखत भनिन्छ। यसको अतिरिक्त धर्मपुत्र सम्बन्धी लिखत हुनसक्छ, करारको लिखत, अख्तियारनामा, सरकारी कार्यालय संस्थामा पेश हुने लिखत, अदालतमा पेश हुने फिराद लगायतका सबै, यी सबैलाई हामी के भन्छौँ त लिखतको परिभाषा राख्छौँ। अर्को कारणी भन्ने छ, त्यो लिखतको बेहोराको सही हिसाब गर्ने व्यक्ति कारणी हो, मुख्य अभियुक्त के लिखतको मुख्य व्यक्तिलाई हामी कारणी भन्छौँ, जसले फिरादी भन्छ, प्रत्युत्तर फिर्ता फिराउने भन्छ, पुनरावेदक भन्छ, प्रतिवादी भन्छ नि, हो त्यसलाई हामी कारणी भन्छौँ। सरकारी कार्यालय भनेको अब यो नेपाल सरकार, सङ्घ, प्रदेश तिनटैलाई हामी सरकारी कार्यालयको परिभाषाभित्र भन्छौँ। र यो नयाँ व्यवस्था चाहिँ यो लास्ट स्लाइड हजुरहरूको लागि लिखत प्रमाणीकरण सम्बन्धी व्यवस्था छ। वडा समितिको कार्यालयमा लिखत प्रमाणीकरण गर्ने व्यवस्था यो कार्यविधिले गरेको छ। प्रमाणीकरण गराउनुपर्छ भन्छ, त्यसले 50,000 रुपियाँभन्दा बढीको लेनदेनको कागजलाई प्रमाणीकरण गर्नुपर्छ, 50,000 र सोभन्दा बढीको भन्छ। र नेपाल सरकारले राजपत्रमा सूचना प्रकाश गर्ने सो रकममा नबढ्ने गरी निर्धारण गरेको भन्दा बढी रकमको नेपालभित्र घरसारमा तयार भएको लिखत पनि भन्छ। बढीमा त गर्नै पर्यो, कम्तीमा 50,000को पनि गर्नुपर्दछ, तलकोमा गर्दा नि बिग्रिँदैन, बिग्रिन चाहिँ है तपाईँको इच्छा हो, गरे पनि हुन्छ नगरे पनि हुन्छ, मान्यता पाउँछ। तर 50,000 र सोभन्दा बढीको लिखतमा चाहिँ अनिवार्य रूपमा चाहिँ प्रमाणीकरण छ भनेर वडामा गएर दर्ता गर्नुपर्छ। त्यसलाई मात्रै कोर्ट अफ लले एडमिसेबल एभिडेन्सको रूपमा चाहिँ लिने गर्दछ, एडमिसेबल एभिडेन्सको रूपमा प्रस्तुत। हजुर हजुर, एडमिसेबल एभिडेन्सको रूपमा लिने गर्दछ, नत्र भने त्यसलाई फेरि कोर्ट अफ लले भोलि एन एडमिसेबल एभिडेन्सको रूपमा चाहिँ लिन सक्दैन। ल, आज मैले सकेँ, आज यति गरौँ होला। हजुरका केही क्वेरिजहरू छन् पुनरावेदन र फैसला सम्बन्धी व्यवस्थामा, केही नबुझ्नु भएको, केही रिजर्भेसन, केही क्वेरिज छ भने राख्नु होला। खालि यो फैसला कानुनी अधिकार हो, फैसला चित्त नबुझ्ने पक्ष जान्छ, फैसला सुरु अदालतले सुरु तहको अदालत निकायमा पुनरावेदन गइँदैन, उसले गरेको फैसलालाई च्यालेन्ज गरेर त्योभन्दा माथिल्लो अदालतमा जाने कानुनी अधिकारलाई हामी पुनरावेदन भन्छौँ। पुनरावेदनको कुरा लेख्दा साधकको कुरा पनि छोड्नु भएन अलिकति, पुनरावेदन कुरा लेख्दा दोपाको कुरा पनि अलिकति जोड्नु पर्यो एक दुई लाइन, यो यसलाई समग्रतामा चाहिँ एड्रेस गर्नु पर्यो। हदम्यादको कुरा 70 दिन र 30 दिन, थाम्ने म्याद 30 दिन, यो कुरालाई पनि याद गर्नु पर्यो। कुन कुन अवस्थामा फैसला कार्यान्वयन हुन्न, दोपाको निस्सा भएको छ भने हुन्न, पुनरावेदनको म्यादभरि हुन्न, पुनरावेदन पराएर फैसला भएको छैन भने हुन्न, त्यो समय समय कुर्नु पर्यो। यी कुराहरूलाई विचार गरेर चाहिँ आफूले आफूलाई प्रिपेरेसन गर्नुहोला। ल, च्याट बक्समा क्वेसन्सहरू केही देखिरहेको छैन, म्युट भयो सर, thank भन्नुभएको छ, thank you very much. भोलि हामी यही समयमा भेटौँला। यहाँहरूका केही क्वेरी जिज्ञासाहरू छैनन् भनेदेखि आजको लागि म आजको सेसन बिट मार्छु। यहाँ सबैलाई thank you, good night, नमस्कार।